न्यान्सी होला।
ओ 1.1 छ र उहाँको 1.2 थिए अघि नै, अस्ति नै पुगेको थियो त पाण्डे दाइ।
सबै लागेको हो कि लागेको रियल के भन नि त। लक्ष्मी दाइले भनिदिनु छ कि भनिदिनु पऱ्यो लक्ष्मी दाइ, होइन होइन भन्ने मान्छेले नभए चाहिँ क्लियर गराउने।
धेरै फलोवर थियो क्या, यत्रो नेप्से अब कहाँ त्यत्रो फलोवर हो भएर न्यान्सी नै होला,
यसैमा यहाँ ल्याङ ल्याङ बढी भयो होला भन्ने होइन, हो भन्न सक्नु पऱ्यो, नभए ल्याङ ल्याङ गर्ने बढी नगराउनु।
फलोवर धेरै थियो क्या, 1.3 है कति
फलोवर भइहाल्छ नि, केटीको नाम राखेपछि भर्खर एकैछिन भइहाल्छ नि, तल टक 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 आइहाल्छ नि।
कहाँ आउँछ।
के नाम पऱ्यो नन्दराम, खानापिना ठन्डाराम नराखेर एउटा ड्युटीको डिपी र के राखेर आउनुहोस्, त्यसपछि थाहा हुन्छ फलो कति बढ्छ। यो तालै हुन्छ यार।
पहिला मेरो 2K सम्म थियो।
भनिदिन्छु हेर्नुहोस् होइन, मेरो त 2.7K followers भएको आइडी केटाहरूले उडाइदिएका हुन् होइन, ए केटाहरूले होइन केटीहरूले उडाइदिएका हुन् न। अनि को हाँस्यो फेरि तलबाट?
एकैछिन त्यो न्यान्सी
आयो आयो नेप्से क्विन आयो, रिमुभ
अँ पाण्डु भाइ
नेप्से क्विन होइन,
हालिहाल्नु त, रिमुभ हालिहाल्नु
माथि आइदिनु भाइ।
नेप्से क्विन एकैछिन, नेप्से क्विन होइन, न्यान्सी म्याम हो।
फेरि भन्ला साँच्चीकै हानिदिन्छन् फेरि।
पर्फेक्ट, न्यान्सी म्याम हो। कसले मैले रिमुभ हालिदिन्छु, कसले हो?
होइन, न्यान्सी दिदीलाई मैले म्यासेज गरेको थिएँ हो, म्यासेज छैन त्यहाँ।
100%, 100% हो होइन, न्यान्सी म्याम हो,
ब्लक हानिहाल्नु त, ब्लक हानिहाल्नु त, के हो को हो भनेर भन्नु पर्यो।
हो र?
1.1 के छ अनि?
न्यान्सी म्याम हो क्या। उहाँको सायद त्यहाँ रेकर्डेड पनि छ होला, हेर्नुहोस् त्यहाँ तलपट्टि न्यान्सी म्याम हो।
हुनसक्छ, इमान र इमान्दारी दुवैको हो। त्यो बायो देखेरै, बायो लेखेको हेरेर मैले बुझेँ हो। किन भन्दाखेरि नि पाण्डु दाइ, नान्सी दिदीको तपाईँको त्यो रोमन इङ्ग्लिसहरू नेपालीहरू हुन्छ नि, त्यो त्यस्तै हुन्छ। अहिले दुबई लेखे पनि दुबई यस्तो तालले चाहिँ हुँदैन ल कसम यार। हो त्यो हिसाबले पनि तपाईँले भन्ने कुरा हो कि जस्तो लाग्यो है, तर कन्फिडेन्स चाहिँ छैन।
होइन, 100% हो क्या।
तिमीहरू कोरिया छोड्दा यार, तिमीहरू कोरिया छोडा, यहाँ सिआइडीमा जाइरह, सिआइडीमा दया देखो ये अध्यक्ष देखो।
यो अघि रुम हान्ने, रुमिन हान्ने लक्ष्मी दाई हो।
अघि कसले रिमुभ हाने हाम्रो क्विनलाई, नेप्से क्विनलाई रुमबाटै रिमुभ कसले हान्यो?
अघि रुमिन हान्ने लक्ष्मी दाई हो, दाई।
मलाई रुमिन हान्यो भन्ने मान्छे चाहिँ कुत्ता नै हो ल, यति चाहिँ भन्नु। म यहाँ छोरीलाई भात खाएर,
रुम इन्ड होइन भने कसले रिमुभ गरे भने हो क्या मैले चाहिँ अहिले नेप्से क्विनलाई।
ए नेप्से क्विनलाई थाहा छैन यार अघि कसले रिमुभ हान्यो।
म यहाँ छोरीलाई भात खाइरहेको थिएँ, मलाई चितिमिति हान्दिनँ कि कहिले म इन हान्दिनँ होइन। त्यस्तै अब मान्छे फ्याल्नै मिलेन, मुख छोडे बवाल भयो, आउट अफ कन्ट्रोल भयो हाउस भनी सुन्नै नसक्ने भयो भने इन हान्ने अलग कुरा हो।
तर अघि रिमुभ चाहिँ कसले मौकाको फाइदा लिएको कि?
मैले केही हानेको सुनेर बसेको छु यहाँ छोरीलाई खाना छोरी आयो।
हो
प्रोफिट भाइले होला, प्रोफिट भाइ मोड थियो कि थिएन?
मसँग मोडै थिएन हो, कसरी हान्छु हो मैले फेरि?
प्रोफिटसँग मोड थिएन।
को को थियो मोड?
अब त्यहाँ यदि मोड भएको त त्यहाँ त यो अहिले बसै
मन्जिलजीले हो कि?
मोड रमिता दाई, मोड रमिता दाई कहाँ गयो रमिता दाई?
चल्थेन, मलाई भनिदिनु हुन्थ्यो आमै सकिन्दो हेर्नुहोस्।
त्यो चाहिँ होइन, तर यो काम चाहिँ रुनु हान्ने काम चाहिँ पाण्डेजीसँग भएको कि जस्तो मलाई शङ्का लाग्यो।
रमिता दाइले हुनसक्छ है, जोक गरिरहेको हुन्छन् अनि तपाईँहरूले जिस्काइरह होला, हान्दै होला। कहाँ गएर रमिताजी?
शङ्का गर्न पाइयो हेर्नुहोस् होइन,
होइन
मैले होइन होइन को अब भिटो पारवाला मान्छे हाउस मेम्बर तल छन् भने पनि त्यस्तो पनि हुन्छ होइन, मोडमा मात्रै
ठिक छ,
त्यो चाहिँ हुनु रहेछ नि त, त्यो चाहिँ हुनु रहेछ।
भनेर होइन।
अब
हाउस मेम्बर होइन एडमिन तल भयो भने
एडमिन एकजना चाहिँ त्यो किन एकैछिन ल,
तर लक्ष्मी दाइ हेर्नुहोस् होइन, मलाई शङ्का लाग्यो होइन, त्यो नेप्से क्विन भने चाहिँ नेप्से अप हो जस्तो लागेको छ मलाई चाहिँ, मलाई लाग्यो है फेरि म
होइन म के अरे न्यान्सी
होइन
यो नेप्से अपलाई बोलाउनु पर्यो लक्ष्मी दाइ,
म्याम हो
न्यान्सी हो।
यो 100% हो, न्यान्सी म्याम हो होइन।
नेप्से अप हो क्या? ए न्यान्सी म्याम नआएको भइहाल्यो।
ल हाम्रो यहाँ साइलेन्स भाइ, ल माथि आऊ त यार, तिम्रो पार्टनरले यार नेपाल गएर हङ्गामा मचाइसक्यो यार, तिमी के गरेर बसिरहेको छौ, माथि आऊ त यार।
मैले हानेको रुम रे ऊ नेप्से क्विन्सीले लेख्नु भयो, मैले हानेको रे, के हो कुरो?
उहाँले तल बसेर हानेको है, विवेक सरले रुमिन हाने, मैले तल बसेर हाने विवेक सरसँग छ,
उहाँसँग एडमिन छ दाइ। ए ठिक छ, त्यस्तो भयो। अब यो त रुम इन भयो, रुम इन भयो, अब एउटाले हान्यो, अब को भन्ने चिन को
तर विवेक सरले रुमिन हान्नु हुँदैन। ल होइन, अरू होइन, हाम्रो ह्याप्पी हाम्रो यो साइलेन्स भाइले माथि तान त, ल माथि आऊ त।
साइलेन्स
साइलेन्स राजा आउनु हुँदैन
तिमी यार
के साइलेन्स सर
हौ।
के गरेर
साइलेन्स राजा पुरै राजनीतिकै भएर हिँड्नु लाग्नु भएको छ आजकल कहाँ यहाँ।
होइन, उसको पार्टनरले यार नेपाल गएर प्रधानमन्त्री बन्छु भनिसक्यो यार, ऊ यार अझै यस यार भएन नि।
ए हो र, त्यसो भए भएन है राजा, तपाईँ साइलेन्स राजा माथि आउनुहोस्।
हो त, खास त मेन मान्छे त ऊ हो नि, उसको खास त उसको साइलेन्सको त्यो पुच्छर हो खास त।
साइलेन्स राजा, साइलेन्स राजा पहिला म बसेकै ठाउँतिरको मान्छे रे।
पुच्छर गएर प्रधानमन्त्री बन्छ भने इन्टरभ्यू दिन थाल्छ यार साइलेन्स यार, तिमी के गरे?
को को
माथि आऊ।
ल माथि आउनु साइलेन्स राजा यार, तपाईँको नाम साइलेन्स भयो भन्दैमा बोल्दै नबोल्ने चाहिँ हुनुहुन्न ल।
साइलेन्सर भन्नु न यार, के साइलेन्सर?
यो हेन्जोको चिया उम्रिन के हो के हो, बोल्न छोडेको के हो यो त?
ओ चतुर साइलेन्सर माथि आउनुहोस्।
ओ उल्काजी, उल्का हेर्नु त, त्यो स्टकको नामै लेखेर आयो रहेछन् यार।
के लिएर आए?
सेल।
के होस्? साइल सेल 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 जहाज जहाज।
ओ उल्का, उल्का, उल्का।
डोलाल हरायो, डोलाल सकेट नआउने मान्छे हरायो।
ए ल ल बिजी भाइ, ल बस त ल।
सक्क सब फिनिस हुनु।
हे उल्का।
कालो पर्दामा सेतो अक्षर हेर्नुहोस्, रहस्य छ हेर्नुहोस्, कालो पर्दामा सेतो अक्षरको रहस्य छ हेर्नुहोस्।
नाम यो राक्षसले फेरि नाम चेन्ज गरेर हिँड्छन्।
राक्षसीको मुटु छ भने साइल किन्नुहोस्। हेर्नुहोस्, तपाईँ नाम मात्रै राक्षस नाम राख्नुहोस्, मुटु भए साइल किन्नुहोस्। हेर्नुहोस्, नाम पनि कति मिठो नाम छ साइल, अक्षर पनि कति राम्रो देखिँदो रहेछ हेर्नु त, टाइपिङ हान्दा पनि।
साइल न पायल होइन, को त्यस्तै हेर्नु।
ए मान्छेलाई
हजुर
सुन्ने नि,
किन सुत्ने भाइ, अब टाइम
बल्ल बल्ल
तपाईँ नेपाली
चलिरहेको छ।
11 11 भएको छ यार प्रफिट यार, बल्ल 11 11 भएको छ कहाँ यार।
भोलि म मेरो भोलि ड्युटी नभएको त बस्दिन्थेँ दाइ, म 2 बजीसम्म, भोलि ड्युटी छ कि।
ड्युटी हान्दैन भाइ तिमी त्यो पालि त्यस्तो ड्युटी
कहाँ बियर बजारमा ड्युटी हापेर हुन्छ तपाईँहरू पनि, बुल बजार हो र थोडी यार, बियर
भोटेलाई ठग्ने हो भने होइन अस्ति नै,
होइन यस्तो हो नि त मन्जिलजी, मन्जिलजी।
बजारमा कहाँ ड्युटी हुन्छ?
अनि भोटेलाई ठग्ने हो भन्थ्यो त प्रोफिट भाइले।
अब काममै नगइकन त कसरी ठगिन्छ र दाइ, काममा गएर पो ठग्ने हो त, कस्तो कुरो र। काममा नगए त सोल्टीलाई इजी भन्ने पैसा नहालिदियो भयो होइन मान्नु दाइ?
काम नगर्ने चुपचाप हो होइन।
ल ल काम गर, ल काम गर, झ्याम्म झ्याम्म दाम थाप अनि फेरि अप्परमा हाल, अप्पर एभरेजिङ गरिरहनु पर्छ नि यार।
अप्पर त कहाँ दाइ, अप्पर त म कहाँ छु अब यो एसएआइएल पनि बेचिएको छैन, अब एसएआईले 1500-1700 त हान्ला नि, त्यति हानेपछि फ्याट्ट फालेर
यो 1700 भने होइन, यिनले पनि 1200मा बेच्छ यार। ए ल 1200मा किन यार, 10 किता त यार।
प्रफिटले होइन त्यो सालियो किन भन्दा त्यो एसएलआई के अरे शिखर किने हो भने कहाँ पुग्थ्यो आज यो दाममा।
1700 नै हो हेर्नुहोस्, यो पुग्ने 1700मै हो।
साल पुग्छ 1500-1700 त्यो, किनभने त्यो घट्ने थियो भने चाहिँ अस्तिको दिनमा फेरि त्यसरी बढेर बस्दैन क्या दाइ।
यो यता यस्तो देखे कि यो स्टकमा जादु छ हेर्नुहोस्, त्यहाँभित्र
हो
त्यही गर अनि लास्टमा तिम्रो फिनिस हुन्छ 2-4 हजार रुपियाँ त्यहाँ थाहा पाउँछ।
यो भर्खर आयो जादु देखे,
पहिला अलि किताब झर्न दिनुहोस् के, किन अहिले नै उल्कापात गरेर दौडिनु पर्यो? अहिले फेरि च्याप दिन्छ अनि थाहा हुन्छ।
कि त झरिसकेको छ हौ एसआइएलको, कति कति छ र यार।
तपाईँ नझरे त म जाँदैन।
धेरै झरेको छैन, 4 लाख मात्रै झऱ्यो क्या हो, पुग्न पुग्
यो पालि च्याप्ने होइन, च्यातिदिने हो।
3-4 लाख खस्यो।
सतीश दाई पनि अब नेगेटिभ
प्रोफिट, प्रोफिट, ए प्रोफिट,
भिडाइदिन्छ है, भिडाइदिन्छ। अस्ति खाएको किताब पनि भिडाइदिन्छ। यो खेलाडीको भरोसा हुँदैन।
ओ प्रोफिट।
हजुर।
सुरुमै नआत्तिनु, डर
त्यो एक महिनामा त यार, एक महिना त यार आइपिओबाटै 80-90 हजार कमायो होला जस्तो छ यार।
अनि आइपिओबाट 80-90 हजार भन्नुहुन्छ यार, मसँग तपाईँले मैले भने त अप्पर मसँग 5-6 हजार किताब भयो कि आइपिओको पैसा मात्र हो त्यो यार,
हो र? त्यो त पुरानो होला होइन, त्यो त पुरानो होला कि अहिलेको, त्यो पुरानो होला कि यो महिना त यार।
एक्स्ट्रा ए भगवान् रियल भने दाइ मैले यो कुरा 4700 4800 किताब अप्पर भइसक्यो कि मैले त्यो अरू पैसा होइन दाइ, आइपिओको पैसा मात्रै हो त्यो अप्पर लामोको।
होइन होइन, मैले बुझेँ कि त्यो पहिलाको देखि होला कि, मैले त भनेको यो महिनामै आइपिओमा यार 70,000 कमायो होला जस्तो छ यार।
अनि तपाईँको त्यो ओएमपिएल पछिको हिसाब गर्नु नि दाइ, कति कति भयो,
के हो त्यो?
विदेशी रोजगारमा मोज छ क्या, ठ्याक ठ्याक पर्छ है 10 किताब भयो नि।
ओएमपिएल छोड्यो नि, यो बुङ्गल, यो
हामीलाई
कहाँ पर्छ दाइ?
बुङ्गल भेल
त विदेशै काम नपरेन
पर्दैन अहिले, आयुष दाइ कहाँ पर्न छोडिसक्यो अब,
सबैलाई पर्दैन, सबैलाई पर्दैन आयुषजी,
हामीलाई यार। 17वटा आइपिओमा एउटा परेन ल। नेपालमा हेर त कति छ कन्डिसन,
अब 5-7 महिना भइसक्यो पर्न छोडिसक्यो अब यता हुने केटाहरूलाई पनि।
यो सबैलाई पर्दैन होइन। अब बुङ्गल हेर, भेल हेर, माबेल हेर होइन, बन्दीपुर, साइल, सागर होइन।
बन्दीपुर
एउटै परेको छैन ल हामीलाई। ल 17वटा म देखाइदिन्छु, 17वटामा एउटै परेन हामीलाई।
अनि अब यो अब एसआई प्यानल,
मैले त सागर 2100मै ठ्याक्क फालिदिए अब हेर्नुहोस् होइन। अब यो एसएआइएल चाहिँ 1500-1700 हो, 1500-1700बाट 2500 पुगे पनि हेर्दैन फेरि प्रफिट, 1500 पछि प्याट्टै पारिदिने हो।
अब मैले त
अनि कहाँ माग्न जाने भने गायब भयो। रमिताजीले नै रहेछ क्या हो, निकालेर रुमबाट। कोरियनहरू माग्न गएको छन् भन्थे आइपिओ भर्नु पैसा।
तर त्यो रिलायन्सको चाहिँ कोरियाबाट केटाहरूले म्याक्सिममले भरेको छैन है, यो भर्नेमा मन्जिल दाइ अब त्यो 40,000 खासै अब मन्जिल दाइलाई ठुलो कुरो त होइन, तैपनि 4 वर्ष अब त्यो
आइपिओ भर्नलाई माग्न हिँडेको छैन नि त कोरियामा, के हो
3 वर्ष चाहिँ मन्जिललाई त्यो 40,000 चाहिँ आउँदैन है तपाईँ खातामा, झुक्काउनुहोस्।
पैसा।
धेरै त हुन्छ प्रफिट होइन, 50,000 चाहिँ कमाइ हुँदो रहेछ ल यो महिना।
स्पिनिङ मिलको 250 किता भरिन्छ भाइ, 5जना हो परिवार भाइ, 5जनाको 41,000 इन्टु भन्दा 2,05,000
पतायो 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 पतायो।
कति रुपियाँ पर्ने रहेछ। अब ए कसो एलेक्स दाले भर्ने भनेको यस्तै हो।
उहाँ पुरा उहाँ म जिन्दगी आइपिएस ए म जिन्दगी आइपिओ भर्दिनँ भन्ने मान्छेले घोराइ 10 किता भरे पतायो पतायो।
अहिलेसम्म 10 किता भर्दिनँ, यो चाहिँ भर्छु किनकि तिमीहरूले भर्दैनौ भनेर भर्ने हो।
भर्छन् हो, भर्छन् दाइले।
भरेछ नि त भाइ, मैले कसम 10 किता भरेको छैन, मैले कसम 10 किता अहिलेसम्म आइपिओ भरेको छैन।
10 किता भर्दा रहेछन्।
मैले भने नि 50 किता चाहिँ भर्छु त भाइ, मैले भने नि त 5जनाको भर्ने हो भाइ।
यस्तो के त्यो 10 किता पाउने पनि 10 किता पाउने पनि 50 किता भर्दै भएको त होइन नन्दजी?
अब 5जनाको भर्दा त 2 लाख माथि 40 पञ्चे 2,05,000 जति जान्छ होला है।
हो ल, अब दाइसँग पैसाको कमी छैन, हेर केटा हो। अब खै कहाँ गयो दाइ?
खै
आज नि लाख रुपैयाँ आउँछ कि क्या हो कसैलाई?
किन किन सतीश भाइ
भाइ यहीँ त हुनुहुन्छ नि। सतीश दाई बोल्नु भएन त तपाईँ आजकल यसो छुसो छुसो बोल्नु भएको छ, फेरि तपाईँलाई घाँटीमा समात्यो जस्तो लागेको छ है आवाज सुन्दा।
पर्ने पऱ्यो 23,000 जनालाई पर्छ हेर भाइ, 23,031 जनालाई पर्छ भाइ यो 23,031 भाइ।
अनि के गर्नु पर्यो त दाइ अब त्यसो भए?
कम्पनी कस्तो छ अरे?
त्यो हाइलाइट बनाएको त यो तपाईँहरूले फिल्म टेलर कस्तो हुन्छ।
अब नेप्सेमा कतिवटा कम्पनी हुन्छ दाइ? हजारवटा हुन्छ अब 5 वर्षमा कि कतिवटा हुन्छ? 500वटा हुन्छ। अहिले त 250 कति छ होला, 300 200 100वटा बढ्छन् होला नि,
म त मेरो पैसा फसे पनि फसोस् भाइ, 2 लाख रुपियाँ होइन फसेर मलाई के हुन्न भाइ, 2 लाख रुपियाँ फसेर मलाई केही हुन्न, पछि जति फिर्ता आउँछ, एक वर्षपछि फिर्ता आओस् कि 2 वर्षपछि फिर्ता आयो बरु आए आओस्, 2 वर्षपछि यो मार्केटमा झन् घटेको घटेछ पैसा है, बरु त्यहाँ चाहिँ एउटा फिक्स डिपोजिटमा राखेको हुन्छ, फिर्ता आयो पनि ठिकै छ।
500वटा होला नि।
मैले चाहिँ 5जना मेरो परिवार हो, 5जनाको चाहिँ भरिदिन्छु।
ल ल दाइ, पऱ्यो भने तपाईँले मलाई चिया खुवाउनु पऱ्यो दाइ चोखी कालिम्पोङ।
होइन पर्यो भने होइन, तिमी आऊ, तिमी होइन चिया होइन भाइ, तिमी पोखरा, तिमीलाई कतिचोटि पोखरा आऊ भनेछु मैले, ल भन।
म भेट्दिनँ त तँलाई भने होइन तपाईँले?
मैले त्यो क्लब हाउसको कुरा हो त भाइ, क्लब हाउसको कुरा पब्लिकली गर्ने होइन, तिमी आएर क्लब हाउसको आएको कुरा पब्लिकली गर्दै गर।
ढिन्टी आयो टेबलमा रमाइलो, सबैजना गफ रमाइलो।
मलाई
एलेक्स दाइ, यो साइल भन्ने कम्पनी कति राम्रो हो कि के हो बुझ्नु त, यसको बिजनेस के हो?
हुन्छ दाइ।
कम्पनीको नाम के हो, के भनेको तपाईँले? कम्पनीको नामै थाहा पाइनँ मैले।
साइल
सेल SAIL।
ए सेल हजुरको 1000सम्म पुग्ला नि सर, 1000सम्म त पुग्न पर्ने देख्छु मैले।
ठिक छ दाइ, धन्यवाद तपाईँलाई यसको लागि।
बिजनेस।
हाम्रो एलेक्स दाइलाई धेरै धेरै धन्यवाद। एसआइएल 1000 पुग्छ भन्नुभएको।
रोहित राजा,
हजुर भन्नुहोस् न।
के हो यार, रमाइलो गर्दा पनि मान्छेहरू के झगडा पऱ्यो यार,
एउटा लगानी गरेको कम्पनी हो, यसले कस्तो हुन्छ भने यिनीहरूको कस्तो हुन्छ भने फास्ट फरवर्ड
के हो यार?
हे
हुन्छ। अनि यसमा के
फ्राइडे कुरा छ, कुरा गरेर यस्तो गर्नु
मैले अफर किनेको सरहरू 180मा कति छ होला?
ए केलाई चाहियो यार्लिङ कानी तिम्रो, ओहो ओहो नलाउ फुली डार्लिङ।
हजुर। हान्छु तपाईँले एउटा गीत गाउनुहोस् न, तपाईँको राम्रो छ त गीत, एउटा तपाईँको भोइसै राम्रो छ त, राम्रो गीत गाउनुहोस् न राजा आज। ल गिटारै हानेर, तपाईँसँग गिटार छैन,
नेपाली
ल गाउनुहोस् एउटा आज जे पर्ला।
होपजीले राखेको कुमारीको फोटो ढोका होइन त्यो?
म गीत गाइदिउँ।
कुमारी बसन्तपुर।
ल ल ल लक्ष्मी तपाईँको जाओस् यार। ए यहाँ के साह्रो के कुरेर बस्यो तपाईँ चाहिँ?
मेरो खुसीमा हाँसिदिने, मेरो दुःखमा
चिसो चिसो पानी यो लभ
सबैभन्दा माथि छ,
रोइदिने, सबैभन्दा माथि छ मेरो एउटा
माथि छ मेरो एउटा साथी छ।
मेरो एउटा साथी छ।
साथी छ।
आयुष ब्रो, आयुष ब्रो, त्यो कुमारी घर होइन, त्यो महाविहार हो पाटन।
लाना मेरो बाल्यकालदेखिको मिल्ने साथी।
ए महाविहारको?
महाविहार क्या।
चिसो चिसो पानी यो लभ गर्ने बानी यो, मैले तिमीलाई लभ गरेँ हरियो देखेर,
ए महाविहारको है। त्यो त कुमारीको ढोकै जस्तो छ त्यो माथिको
पाटनको हो क्या, पाटनको।
हरियो देखेर
तोरणमा त।
पाटनको हो, त्यस्तै त्यस्तै सिमिलर छ। त्यसमा चाहिँ तलेजुको हुन्छ कुमारी घरमा, यो चाहिँ बाहिरको हो कि यो अवलोकितेश्वर भन्छ।
कन्टिन्यू गरौँ यार।
साँझ पख
देवीको तोरण हेऱ्यो, तोरणमा चाहिँ कुमारीको राखेको रहेछ।
तिमीलाई सम्झिँदा। सरी दाजु,
यो अहिले ढोकाको माथिको तोरण हेरेको हो क्या मैले चाहिँ, तिनवटा राखेको छ नि त्यहाँ,
तोरण के हो? तोरण भनेको यार,
चण्डीका महिषासुर मर्दिनी राखेको छ क्या, 18वटा हो त्यही भएर भने।
तपाईँलाई थाहा नभएको कुराहरू धेरै छ सानो सानो कुराहरू यार।
तोरण भनेको उयो होइन, त्यो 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 क्या, त्यो त्यो त्यो
के त्यो डिपी हेरेर चाहिँ गेस गरेर भन्नु
माथि छ नि हेर्नु न,
लुगा हुँदैन, लुगा,
न।
गरुड छ, मकर छ, त्यो तल त्यहाँ चण्डीका राखेको छ, यो त कुमारीको हो क्या, यो त तोरण चाहिँ,
त्यो लुगा हो क्या, त्यो लुगा त्यो झुन्डाउने त्यही होइन प्रसाद तोरण।
हैट, तोरण भनेको चाहिँ लुगा हुन्छ, नचाहिने कुरा यार, के भने यार केटा। ए आइस त यार,
नगर न यार तिमी, नगर न यार तिमी, तोरण भनेको त्यही हो।
तोरण तोरण मैले तोरण हेर्दा भएर हौ के को रहेछ भनेर।
कसम म यो सबजना नेप्से अल्फालाई रिपोर्ट गरौँ त, नेप्से अल्फाको यो नि कपी लिङ्क चल्दैन भनेर कसरी रिपोर्ट गरिहाल्यो। नेप्से अल्फाको कोही काम गर्नेहरू यहाँ हुनुहुन्छ भने दाजु, अङ्कल, काका, काकी, बाजे, प्लिज
नेप्से अल्फा के भयो
यो कपी लिङ्क चल्दैन क्या नेप्से अल्फाको।
र? लिङ्क कपी गर्नु मिलेन
यस राजा, यस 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 यस।
तपाईँलाई? के भयो? उता गएर पनि अरू बनाइदिनुहोस् न त, के तपाईँलाई त्यो लिङ्क कपी गर्दै गर्नुपर्छ यार। यिनीहरू फिनिस भइसक्यो कि सिकार दाइ, कति भन्नु म तपाईँलाई, फिनिस भइसके
साँझ पख
यिनी फिनिस भइसक्यो सिकार दाइ,
म पनि गएको छु यहाँ यो महाविहारमा त,
एकान्तमा
यिनीहरूलाई धेरै गाह्रो छ।
ढोकामा चाहिँ कुमारीको राखेको रहेछ।
तिमीलाई सम्झिँदा।
तर हाम्रो अरू त होइन होइन, आरबी दाइ बोल्नु छोड्नु पर्छ यार। आरबी दाइ पनि यसो बढेको दिन फेरि फ्याट्ट माथि आउनुहुन्छ।
आरबी दाइलाई तानौ त, गीत गाइदिनुहोस् आरबी सायद दाइ आउनुहुन्छ, अन्ताक्षरी खेल्नु न, आरबी दाइलाई रमाइलो लाग्छ।
20-50 दिन, 20-50 पोइन्ट बढेको दिन फेरि माथि आएर बोलिहाल्नुहुन्छ दाइ चाहिँ। अस्ति मैले देखाएको थिएँ, बढेको दिन फुट्ट माथि आएर बोलिरहेको थिएँ बुढा। फेरि के हो नलेज दाइ कुरो, नलेज दाइलाई पनि थाहा हुन्छ है, किन भन्दाखेरि चिया खाने मौका पारेर चाहिँ ठ्याक्क ब्रोकर डुल्दै हिँड्या हुन्छ नलेज दाइ पनि होइन।
खायो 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 आयो, टेको आयो, टेको आयो आउँछ।
क्लब हाउसबाट BS Sharma, Purushottam sir, RB sir, wonder Lama, mountain, Baglunge दाई, कणेल दाई सबै फेमस।
ओन्डर अरे, तपाईँले पनि ओन्डर भन्नुहुन्छ?
लामा दाइ र माउन्टेन दाइको त फरक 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 कन्डिसन हो होइन, तर अरू पनि धेरै छन्, धेरै छन् हौ दाइ।
खाइदियो खाइदियो, टेको आयो टेको आयो,
अनि हाम्रो अशोक पनि गायब भयो नि, तिम्रो फ्यान, तिमी फ्यान थियो नि उसको, एउटा रुल थियो नि
हानो एमकेटी हानो, एमकेटी हानो भन्नुहुन्छ आरबीलाई।
अशोक कानु दाइ,
अब
अशोक होइन अर्को अशोक के, एमए दाई अधिकारी,
यो अशोक कामल त अनि डोजर लगाएर छ फिनिस गरेर हिँड्यो हुन्छ।
ए के कुरा तपाईँहरू थिएँ।
के उसको
एमए के एमए
त्यो मान्छे त ढिलो चाँडो फिनिस भन्ने उहिले थाहा थियो त, कस्तो कुरा हो र।
एमए साँच्चै कहाँ छ यार? एमए हरायो त अनि
रोइरहन्थ्यो बिचरा आएर।
बिचरा यार त्यो
इन्डियाका
मलाई चाहिँ
मान्छे
लामा र माउन्टेन पनि हराए केटा
लागेको थियो।
केटाहरूले दुई चारजना
फेरि
हो एमए दाई कता हो?
रुवाइदिए।
पियुष ब्रदर, एमए दाई कता हो?
मैले एकदमै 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 डिपली वाच गरेको नि आइस दाइ, हाम्रो त्यो अपूर्व दाइ र अनि हाम्रो अर्को एकजना हुनुहुन्थ्यो, जापानमा हुनुहुन्छ हाम्रो दाइ होइन, मेरै गाउँ ठाउँतिरको हो हाम्रो दाइ होइन, एकजना चाहिँ अपूर्व दाइ होइन कि, अब होइन
एकजना भनेको
गोल्डी
सुन्नुहोस् न, अब होइन गोल्डी दाइ त अघि भर्खरै आएर कुरा गरेको थियो बुढा उता। अपूर्व दाइ र त्यो हाम्रो एकजना एकुमुलेटिङ स्याको दाइ ब्याङ्क 50 भन्दा तल आउँछ भनेर लेख्ने के,
अपूर्व त आइडी लिएर आउनुहुन्छ,
एकुमुलेटिङ साइको दाइ हो त्यो।
तिमी आउँछन् कहिलेकाहीँ?
अपूर्वले अर्को आइडी लिएर आउँछ।
उहाँ चाहिँ यो हाम्रो शिक्षार्थी भन्ने एकजनाले चाहिँ दुईजना मध्ये एकजनाको आइडी चाहिँ यो शिक्षार्थी भन्ने हो कि जस्तो लाग्छ अहिले आएर
कति अपूर्व र
होइन होइन, शिक्षा त्यो अर्कै हो, अर्कै हो,
हो।
ब्याङ्क
दुईजना चाहिँ गायबै भएको छन् है।
धेरै गायब छन् धेरै।
50 तल हाम्रो यहाँ
यो दसैँपछि नआउने मान्छे कति छ कति,
अपूर्व दाई चाहिँ गायब हुनुभयो क्या मेन चाहिँ।
कस्तो कस्तो ब्याङ्क 50 तल। यहाँ हाम्रो सम्राट दाईले 20-30 भन्न भ्याएपछि 50 भने त माथि नै हो नि, लगभग 100% माथि हो।
डाइरेक्ट दाई कुन कुन गायब छन् लेख्नुहोस् यार, फेरि लेख्नुहोस्।
त्यो प्रमोटरको कुरा गरे हो क्या तिनीहरूले।
हाम्रो लभली दिदी गायब हुनुभयो, न्यान्सी दिदी गायब हुनुभयो होइन केटी मान्छेमा।
ए लभली दिदी पनि हो।
अब हाम्रो देवी दिदी गायब हुनुभयो, गोमा दिदी टिकटकतिर धाउनु भएको छ, अब यता फसेर फेरि उता पनि अब फसाइदिन अरूलाई कमाइदिन जानु भएको छ होइन। यस्तै छ चलिरहेको।
महाराजा गायब भए, त्यो टोलीका मान्छेहरू सबै गायब भएको छन् त, अझै दाईदेखि लिएर त्यो फाइनेन्सका
जास्मिन भन्ने, जास्मिन जास्मिन
तिनीहरू सब टिकटकमा गइरहेको हुन्छन् क्या दाइ।
पुरा ग्याङै गायब भएको छ क्या।
त्यो किरण गौतम दाईको टिकटक लाइभमा चाहिँ बसेर गफ हानिरहेको हुन्छन् क्या बुढाहरू।
किरण दाई पनि त्यही त, फाइनेन्सको ग्याङ सबै गायब भएको छ क्लब हाउसबाट।
त्यो किरण गौतम दाईको लाइभमा हुन्छन् सबै।
फाइनेन्सका कमान्डर पनि गायब भएको छन्, त्यो हाम्रो छन् नि दुबईका।
फाइनेन्सको आयुष दाई, फाइनेन्सको मेन कमान्डरै हाम्रो टोइट ब्रदर हो।
फाइनेन्स आर्मी कहाँ गयो यार? त्यत्रो हजार एकजना फाइनेन्स आर्मी खोइ।
फाइनेन्सको त अब यस्तो हो, फाइनेन्सको त मैले भने त
रोहित भाइ त यहीँ छ होइन।
थुप्रा थिए, 20-30 जनै थिए।
फाइनेन्स बुम बुम हुने बेलासम्म त म त दिपेन्द्र अग्रवाल दाईको त रुममा त प्रफिट भाइ मोडरेटर हुन्थ्यो त, प्रफिट भाइ र प्रो दाई नै त हो रुम मोडरेटर बस्ने त्यहाँ हेर्नु।
प्रो भयो, हाम्रो प्रो भयो,
फाइनेन्सको आर्मी हरायो भन्दा चाहिँ मिल्दैन है आयुष दाई, फाइनेन्सको आर्मी हरायो भन्दा चाहिँ मिल्दैन है।
धेरैजना गायब भयो।
कमान्डरै हाम्रो प्रोहित ब्रदर थियो त्यहाँ।
तर म आफै छिटो निस्किया हो कि फाइनेन्समा यार, यस्तो भएन त्यहाँ चाहिँ
खेदो खन्छ ऋषि लामिछाने आएको थिए है अस्ति आएको थिए।
ऋषि लामिछाने दाई भनेको त डेन्जर प्यानिक मान्छे हो कि बिचरा यार, के भन्नु दाईलाई त यार, बुढा के भन्नु।
होइन आएका थिए, तिनी आएका थिए, ऋषि लामिछाने आएका थिए, मैले देखेको थिएँ।
लामिछाने अनि हाम्रो माधव सरै,
यिनको नि कन्या राशि हो भनेर मैले भनिदिएको, गायब भयो।
हाम्रो माधव सरै हराइसके,
के अरे त्यो कागती कति फल्यो सोध्नु भएन अनि ऋषि लामिछाने ए।
हाम्रो माधव सरै हराइसके।
ती हाम्रो ती ऋषि लामिछाने दाईलाई त होइन अलिकति नेगेटिभ माइन्डसेट ल्याएर कुरा गरिदिनै हुँदैन, दाई त डेन्जर हुन्थ्यो यार बिचरा यार है, कसम भने।
अनि त्यो के अरे किरण के अरे भाइ त्यो टिकटकतिर आउने
किरण गौतम हो ती बुढा।
किरण गौतम बुटोले
तालु किन तालु
अँ हो, तालु तालु।
त्यो गोरु देख्यो कि लगेर केरा दिइहाल्ने होइन।
ओम शिलाहरू पनि गायब भयो नि, ओम शिलाहरू धेरै थिए नि।
हो हो मान्छे
खोइ त्यो त थाहा भएन दाइ,
हाम्रो कानो दाइ नै गायब भयो, अशोक कानो,
बरु घर गोरुलाई यसो केरा सेरा खुवाएर यसो मोटाउने गराउनु छैन यार।
अशोक दाई पनि टिकटकमा गइरहेको हुन्छन्
डोजर साउ,
गोरु देख्यो कि केरा
दाइ, टिकटकमा आइरहेको हुन्छन् बुढा।
डोजर साउ।
अशोक सरहरूको त छोडिदिउँ न हौ।
अब यस्तो हो कि आयुष दाई तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दा यो short term profit target, short term target गरेर आउने बजारमा सर्ट टर्म रिटर्न लिन आउने मान्छे बिस्तारै हराउने नै हो क्या आयुष दाई, यो त तपाईँलाई थाहै छ त। छिटो कमाउन खोज्ने मान्छेलाई बजारबाट विलिन हुने हो क्या दाई। किन भन्दा बजारले छिटो दिँदैन भन्ने कुरा त हेर्नुहोस् त, अस्तिदेखि थाहा भइरहेछ त हामीलाई, 1.5-2 वर्षको अन्तरालमा हेर्नुहोस् त, थाहा छैन छ नि त, त्यही हो हेर्नुहोस्।
हो हो। अनि हाम्रो माधव सर कता हुनुहुन्छ? हाम्रो माधव सर पनि हराउनु भयो त अनि। उहाँ त एकदम बिजी।
माधव सर पनि माथि आउनुहुन्थ्यो, आजकल आउनुहुन्न,
माधव सरले त दुईटा घटेर स्टप लस हानिदियो यार त्यो बुढाले।
आउनुहुन्छ माधव सर कहिलेकाहीँ तल।
माधव दाईको बिचरा एकजना दिदीले पैसा खाएर गइदिन अनि कसरी आउने हो बिचरा बुढा आएर यहाँ दुःख सुनाउँछन् अनि झन् ठोके त्यो दिन रमिता दाईले पनि ठोके, लक्ष्मी दाईले पनि ठोके, परिवर्तन दाईले पनि ठोके, सबले ठोकेर पठाइदिएछन् त्यही दिन बिचरा।
सब प्यानिक छन् होइन। त्यो पैसा उठेको उठेन मलाई पनि तन्ना भइरहेको छ।
मैले एकचोटि बरु 340तिर आउँछ भनेको थिएँ, 400तिर थियो, मेरो त 440को बाई हो, त्यस्तो नभन्नु न सर भन्थेँ। उहाँ पनि एकदमै प्यानिक मान्छे हो कि।
यहाँ सुन्नुहोस्, तपाईँहरू कतिजनाले अब कारोबार गर्नुहुन्छ के गर्नुहुन्छ, कतिजना कति पैसा फस्यो होला थोरै धेरै। मेरो अहिलेसम्म सुको पैसा फस्या छैन हेर्नुहोस् होइन। त्यो चाहिँ साथ भन्छु, पैसा नफस्नु भने त्यो पनि कमाइ हो जस्तो लाग्छ है मलाई।
मन्जिल सर दाइलाई पनि
पैसा नफस्नु भनेको पैसा नफसाउनु पनि राम्रो हो, त्यो म मान्छु, तर यतिका टाइम तपाईँले त्यो यत्रो टाइम चाहिँ तपाईँको क्यापिटल इन्भेस्ट हुँदै गर्दाखेरि आजको दिनमा पनि तपाईँले केही रिटर्न लिन नसकिकन त्यही इन्भेस्ट जुन तपाईँको इनिसियल क्यापिटल थियो त्यही क्यापिटलमा बसिराख्दाखेरि कहीँ न कतै मैले के गल्ती गरेँ या त के भइरहेको छैन भन्ने भएको छैन दाइ।
अनि यस्तो छ भाइ, क्यापिटल मार्केट घट्दै गर्दा क्यापिटल घट्यो होला होइन, तर हेर किता चाहिँ राम्रै एकुमुलेट भएको छ हेर होइन।
अब जम्मा हेर न अहिले क्लब हाउसमा 113 जना छ अहिलेको रुममा, भनौँ न 600 जना त जहिले हुन्थ्यो कि एउटा टाइममा 8 बजे त 600 जना हुन्थ्यो कि।
त्यो भोलिमा बुम हुँदाखेरि चाहिँ बवाल हुन्छ क्या, त्यति बेला थाहा हुन्छ तिमीलाई।
दाइ मैले म्याक्सिमम् भनेको 4900 जना देखाएको छु के बुलबा 2800 3000 3200मा होइन।
तर मैले भाइ हेर अप्पर चाहिँ एक किता पनि अहिलेसम्म जिन्दगीमा किने छैन कि, त्यो चाहिँ बुझिरह।
होइन अब यो दिनदिनै किन्ने बेच्ने हाम्रो धर्का सासी दाई जस्ता मान्छेले त ज्ञान मात्र बाँड्ने हो, पैसा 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 र ज्ञान अरूलाई बाँडेर जाने हो, अरू केही हुन्न हेर्नुहोस् होइन।
होइन होइन।
सन्जु दाईले पनि डेन्जर ट्रेडिङ गर्नुहुन्छ नि, मैले थाहा नपाएको, थाहा अरूले भनेको होइन, हाम्रो नबोल्ने विवेक दाईले पनि डेन्जर खुङ्खार ट्रेड गर्नुहुन्छ अरे है।
दिए दिए त्यही भएर ट्रेड गरेर अनि फुत्केर अनि बोली सोली हरायो त।
प्रभु बानिया हराए, धेरैजना हराए नि।
अनि
प्रभु आउँथ्यो नि, कसले थर्काएर पठाइदियो।
ट्रेड गर्ने मान्छे त बिस्तारै जाने हो कि दाइ, जाने नै हो कि, त्यो कुनै शङ्कै छैन कि त्यसमा। यो 2-4 दिन 2-4 महिनामा ट्रेड गरेर कति न के गर्यो भन्ने मान्छे हराउने नै हो क्या दाइ, ढिलो चाँडो हराउने नै हो, हेर्नुहोस्, छोडिदिनुहोस् यस्ता कुराहरू।
सिरिज भन्ने पोखरा एउटा सिरिज भन्ने आउँथ्यो टेक्निकल, कहाँ गइहाल्छ अरे।
अस्ति खाता बोकेर आएको थियो एकजना, त्यो के अरे त्यो पनि अब बिचरा प्यानिक भएर पैसा कतैबाट केही नभएर आयो होला, खाता बोकेर आएको थियो एउटा धाम्नो।
मन्जिल सिरिज भनेको सिरिज
खै मलाई चाहिँ नामसाम थाहा छैन, तपाईँले कसरी चिन्नुहुन्छ होइन।
सिरिज त जमानामा हरायो, 2-3 वर्ष।
अस्ति आयो
त्यता त्यो कुरा छोडिदिउँ। अनि प्रोहित ब्रदर अनि यो एमए दाईको पैसा उकासियो, ग्लोबल ब्याङ्कको पैसा के हो कुरा?
डाइरेक्ट फिनिस, एमए पनि फिनिस छैन, आउँदैन।
अनि खाता बोकेर आउने पनि आयो त्यो। अरू दारी भन्ने एकचोटि मान्छे धेरैलाई फसाएको त्यसले दारी चाहिँ अहिले पुरा गुरु
झापा
दार होइन
दारी भने
त्यही उता पूर्वतिरको फटाएर।
झापाली दारी, म सुरुमा आएकै त्यही दारीको रुममा हो। दारीले मलाई माथि राख्थ्यो, म एकै गरेर बोल्थेँ बजारमा
अनि त्यो दारी पनि मान्छेलाई अलिअलि गुटुमुटु पारेर मान्छे डल्लो पारेर हिँड्यो होइन।
सुरुमा आएको।
दारी त फटाइरहेछ मान्छे होइन, अहिलेसम्म खोइ कतै गइ देखे होइन होइन। अनि मोतीलाल भन्ने चोर पनि एकचोटि त्यो यहाँ सुन्नुहोस्, त्यो
फटा ज्ञानी त थाहा भएन। होइन।
मोतीलाल पनि गायब हो।
मोतीलाल चोर भन्ने पनि एकचोटि चाहिँ त्यो अर्को त्यो के अरे के इन्भेस्टर भन्ने एउटा त्यो फटा एउटा आउँथ्यो, बोली मिठो मिठो, तर मान्छे चाहिँ नराम्रोसँग कुम्लाएर हिँडे चोरहरू हुन् सबजना।
पाण्डे।
निर पाण्डे त अब त्यो के कुरा गर्नु, अलि पनि त्यहाँ छ्यासुस ल्याङलुङ गरिदिएको छ,
पाण्डे गायब भए त धेरै भइसक्यो, 1.5 वर्षभन्दा बढी भयो।
ट्याङ्की चाहिँ कता गयो? ट्याङ्की ब्रदर, हाम्रो ट्याङ्की ब्रदर कता गयो त अनि?
यतातिर आउँदैन होइन।
हो, ट्याङ्की ब्रदर हो सिङ दाई
ट्याङ्की त बरु ठिकै, ट्याङ्की बरु ठिकै छ। अब उसले आफ्नो लागेको कुरा भन्ने हो, त्यो चाहिँ त्यसलाई चाहिँ नेगेटिभ भन्न सकिँदैन।
सिङ ट्याङ्क।
हेर्नुहोस्, धेरै फटाइ गर्ने धेरैजना हराएका छन् यिनीहरू यहाँ आए चाहिँ
होइन होइन, मैले हराए हराए मात्र भन्न खोजेँ कि मैले त।
एउटा बिग्रेको जहाजको फोटो लिएर आउने को अरे? मोतीलाल कि को अरे? एउटा जहाजको फोटो लिएर आउँछ नि।
मोतीलाल होइन, बिग्रेको ग्राफको फोटो ल्याउने सुनिल अधिकारी हो नलेज दाइ यार।
हाम्रो उल दाई, ए अँ प्रचण्डको फ्यान।
सोल्टी होटेलको हेड एन्ड सोल्डर लिएर हिँड्ने हो, हान्जो राजाले जिस्का जिस्काइ गर्नु हो त।
पुलिस होइन त्यो, पुलिस होइन,
हो हो हो, राखेको।
राके पुल नलेज दाइ, राके पुल, राके पुल।
पुलिस होइन त, पुलिसमा जागिर खाएर पुलिसले लात हानेर निकालिदिएर जागिर बेरोजगार भएर ढक्का निरेर हो होइन।
शङ्कर रिमाल पनि हराए है, शङ्कर रिमाल भन्ने थियो नि।
शङ्कर रिमाल पनि हरायो त्यो मान्छेले एसएमबीमा होइन।
शङ्कर रिमाल त अस्ति आएको थियो दिउँसो होइन, एक किता बेच्नलाई प्योरको मारी केटाहरूले फर्काएर पठाए। कुन चाहिँ ए होइन
त्यो मान्छेलाई होइन, त्यो मान्छेले दाइ उतापट्टि त्यो सेयर लगानी गर्दा भन्ने त्यो हाम्रो त्यो भ्याम्स दाइ हुन्थेन ती बुढा पूर्वका
अनि फेरि यहाँ
भ्याम्स दाई, धरानका,
बुढा, ती दाइ पनि अहिले टिकटकतिर लाइभमा हुन्छन् होइन। भ्याम्स दाई अनि गएर हाम्रो राजकुमार दाई अनि अर्को एक दुईजना केटाहरूलाई चाहिँ अब यत्रो बुझेका केटाहरू पनि यार कसैले त्यो 2800 3000 कतिमा त्यो एसएमबीको कति कहाँसम्म पुगेको थियो त्यो 23 2400 2500 कतिको रेन्जतिर चाहिँ झ्यामझुम बेच्ने बेलामा किनाइदियो अरे बुढाहरूले।
शुभ दाई।
अब किन्ने बेलामा अब किने होला नि 2000 2500 3000 किता थोरै धेरै जे भए पनि होइन। अनि 3-4 हजार कितामा त अनि राम्रै घाटा भएन बिचरा।
मान्छे चाहिहाल्यो नि कोही ब्रदर, माथि किन्ने मान्छे चाहिएन त अनि माथि किन्ने मान्छे चाहिन्छ।
अनि त्यो दिन होइन, गल्ती भनेको तपाईँ हाम्रो हो कि अरूको कुरा सुन्ने होइन नि त बजार जस्तो ठाउँमा यार, हो कि नै भन्नुहोस् त। जस्तै मान्छे आएर पनि उसले केही भनेको छ भने उसले आफ्नो स्वार्थको लागि बोलिरहेको हुन्छ कि थोरै मैले नलेज दाइलाई कमाइदिनको लागि बोल्या हुन्छु, नलेज दाइले थोरै प्रवीण भाइलाई कमाइदिनको लागि बोल्या हुन्छ होला।
हो, त्यो त त्यही नै हो त।
तर म जस्तो हावा बोल्ने मान्छे पनि हुन्छन् कि।
होला तपाईँको होला त्यो बायसनेस छैन होला होइन, ल दाजुभाइ ल यताउति साथीभाइ भन्ने होला अरे, तर पनि त्यति ब्लाइन्डली ट्रस्ट गर्नु हुँदैन कि यो बजारको ठाउँमा चाहिँ हेर्नुहोस्।
तिमीले एकजना मान्छे 4-5 दिनदेखि हराएको थाहा पायो?
त्यो भन्ने ठिक कुरा हो होइन।
लन टु वान बुढा कता गए?
लन टु अन दाइको
आएका छन् त्यो त हिजो अस्ति थिए, भर्खरै यहीँ थिए।
एक हप्ता जति भयो, मैले देखेकै छैन तिमीलाई।
लर्न टु अर्नको भर्खर ल परेछ, तपाईँको कुरो कहानी बुझ्नुहुन्न, त्यसै अनि अर्कोलाई भन्नु हुन्छ मान्छेलाई
छैन, आएका छन्
रातो कोटमा
यहीँ मलाई मेसेज
आइदिनु पर्छ।
आउने उस होला सुन्दर श्रेष्ठ सिगार दाइ, सुन्दर श्रेष्ठ दाइ जमानै हराएका हुन् बुढा।
गरेको छ नि।
ए रातो कोटमा आउने सुन्दर श्रेष्ठ होइन, त्यो गोकर्ण श्रेष्ठ एलेक्स दाइले ठोकेका हुन्, मुखै झारेर ठोकेका हुन्।
अनि अर्को यो के अरे यो
गोकर्ण के गोकर्ण त्यो टेक्निकल बढाउने नलेज दाइ गोकर्ण श्रेष्ठ,
ए त्यो गकर्ने कुरा छोडिदिएँ।
सुन्दर भने त कालो कालो बच्चा बोकेर आउने होइन,
त्योसँग एउटा आउँथ्यो एउटा तक्लु आएर पुरै सपोर्ट हानिरहेको हुन्थ्यो फेरि त्यसलाई। सबै हराए, सबै हराए।
जम्मा 113 जना 114 जना छन् अनि कहाँ हराइहाल्यो नि।
अरू एकजना के को आउँथ्यो के नाम चाहिँ ठ्याक्कै आएन है मलाई यार।
सधैँ बोल्ने कहिले नहराउने त लक्ष्मी दाई र प्रकाश दाई नै भयो यार पुरानोमा त यार।
121।
लक्ष्मी दाई र प्रकाश दाई मात्रै हो नहराउने त।
म
दिनदिनै डेली
त्यही भएर चाहिँ होइन, सम्मान गर्ने मान्छे सम्मान गर्नुपर्छ।
पनि छु नि यहीँ।
लक्ष्मी दाई हराए भनेर यहाँ कहिले भन्न नपाइयोस्, नपरोस्।
सतीश दाई भयो, हेन्जो छन्।
सतीशजी पनि अनि प्रकाशजी अनि चाहिँ हेन्जो भाइ त अब
काकताली
कहिले कहिले
यहाँ
फिनिस
त हराइएला होइन,
हेन्जो
हेर्नुहोस् होइन,
तर
भाइले माहौल बनाउँदैछ हेर्नुहोस् भयो, हेन्जो दाइ कहिले हराउँछ थाहा छैन है।
काकताली फिनिस, काकताली फिनिस, काकताली फिनिस के नलेज दाइ, काकताली फिनिस,
लक्ष्मी दाई र प्रकाश दाई नै डेली हो कि।
काकताली त कहाँ, काकतालीले एकचोटि चाहिँ त्यो मार्केट चढ्यो 1800मा चाहिँ रुम चलाएर, राम्रो रुम चलाएर चाहिँ।
काकताली। यहाँ सुन्नुहोस् तपाईँहरू, काकतालीको काण्डै थाहा छ नि तपाईँलाई। काकताली दाइले हजारमा साइकल किन्न 2025 फाल्ने हो भने हजारबाट 1050मा जाँदै फिनिस हानेर टाप हानेको। छोडिदिनुहोस् न कुरा यहाँ, गाह्रो छ, धेरै गाह्रो।
तर मैले साइकल चाहिँ 1600 कता बेच्न भ्यायो है मैले चाहिँ। फेरि
केटाहरूलाई हजारको स्टक 50 रुपियाँ पर्दा पुग्छ अनि कसरी हुन्छ, कसरी बस्छन् ती मान्छे लामो समय दाइ? हजारको स्टक 50 रुपियाँ पर्दा
नहराउनेमा तल दुर्गा म्याम हुनुहुन्छ, हाम्रो प्रकाश दाई हुनुहुन्छ, परिवर्तन दाई हुनुहुन्छ,
माथि आएर नबोलेपछि हराएको हो क्या त्यो बुझौँ, फेरि माथि आएर बोल्नु पऱ्यो। तपाईँलाई चाहिँ अलि जे पनि सुन्न पाएन।
परिवर्तन दाई पनि हो। तल रियान भन्ने पनि पुरानै मान्छे हुन्, तल धेरै पुरानो छन्।
दुर्गा म्याडम त सधैँ हराउनु तल त हुन्छ दुर्गा म्याडम, तर बोल्नुहुन्न, सधैँ हरा जस्तै हो।
त्यो झुक्काउलाई भन्ने पनि यो केटी बनेर केटो भयो, केटो चाहिँ केटी बनेर आयो है, त्यो चाहिँ केटा कन्फ्युज नहो फेरि, डाइरेक्ट कुरा हो।
होइन हो दाइ।
अनि अर्को त्यो के अरे रोजा रोमा भन्ने नि त्यो केटो हो केटी बनेर आएको, यिनीहरूको सब आजकल च्याट चल्छ चल्दैन नि, सब खुलासा भइसक्यो होइन।
केटी हो, केटी हो, त्यो केटी हो। विल दाई पनि आउँछन् सुन्नलाई लेख्नलाई।
रोजा भने त पक्कै पनि केटो जस्तो लाग्छ मलाई पनि।
ए सबै सब केटा हुन् कि तपाईँले कुरै बुझ्नुहुन्न। यहाँ केटी मान्छे यहाँ फुर्छ, यहाँ हक्कानी छन् केटीहरूलाई यहाँ हक्कानी टाइम हुन्छ यार।
यहाँ हक्कानी सही मान्छेलाई पुग्छ, तपाईँहरूलाई के लाग्छ?
दाई पनि हराए यार। परिवर्तन दाई खोइ कता गयो?
पुरुषोत्तम दाई पनि हराए दाहाल।
अरू परिवर्तन दाई त तल छन् कि माथि आउँछन् होला अब।
कोही कोही लेडिज होइन माथि आएर यसो बोल्ने मान्छेहरू चाहिँ यहाँ त च्याटमा व्यस्त देख्नु भएको छ, च्याटमा मात्रै व्यस्त हुने, माथि आएर नबोल्ने सब केटाहरू हुन्, त्यो चाहिँ ढुक्क हुनु होला सबैजना होइन।
हराए।
मैले चाहिँ डाइरेक्ट भनिदिन्छु, हेर्नुहोस् प्रमाण छ भने लिएर आउनुहोस्।
माथि माथि आएर बोल्ने बेलै भएको छैन कि मन्जिल दाइ।
यो सरिताजी भन्ने भर्खर जोइन हुनुभयो होइन, यहाँ सुन्नुहोस्, उहाँ पनि केटो हो होइन, केटी नाम चाहिँ सरिताजी भनेर आएको छ, केटीको नाम राखेको छ, उहाँ पनि केटो हो, डाइरेक्ट कुरा।
2800।
कहिले माथि आएर बोलेको सुन्नु भएको छ? कसैले प्रमाण दिन सक्नुहुन्छ?
हाम्रो सुशीला दिदी पनि गायब हुनुभयो है।
बिना प्रमाण कोही बोल्ने?
यो दसैँ तिहारमा धेरैजना गायब भयो।
ए सुशीला दिदी एस लेखेर आउनुहुन्छ हौ, उहाँको आवाज चाहिँ चिनिन्छ नि,
हो र?
बोले पो अनि नाम लिएर आउनु त के लिएर आउँदै आउँछ नि, भित्रतिर के हुन्छ कसलाई के थाहा, भित्री कहानी कसैले केही
खै
धेरै फालेर एस लेख्नु भएको अरे क्या।
थाहा हुँदैन क्या। हेर्नुहोस्,
अनि 50% हराए पनि 50% चाहिँ फेके भएर सुन्दा हुने क्या तल बसेर बानी त न।
सुशीला ओझा सुन्दैन नि दाइ मान्छेले।
सुनिरहन्छ नि, सुनिरहन्छ नि।
हेर्नु न 121 जना छन्, अनि 121 जना 600 जनामा 121 भनेको त धेरै गायब हो नि त, कसरी सुन्छन् त? पुग्दैन नि, सिटै पुगेन।
पहिला कति हिजो अस्तिसम्म कति मजाले हक्कानी हुनुहुन्थ्यो, अहिले कहाँ जानुभयो? बिन्दु ठेल्नुभयो, अब किन आउने, अब किन यसै आउने हो?
अब नेप्से बन्द छ, किन आउँछ हौ यति बेला? विकेन्डमा यसो रमाइलो गर्दै होला दाजुहरू, के साह्रो हो।
होइन,
यता
बेलुका
शुक्रबार शनिबार हराएको
सुन्नुहोस्, क्लब हाउस सुन्ने क्लब हाउस छ भने होइन, रमाइलो गर्दा नि यसो के भइरहेको छ भनेर मान्छे चिल गर्दै उही गर्दै आइहाल्छ लक्ष्मी दाइ, बेला बेला आउनु छ त, अनि चिल गरे पनि
आउन पनि छोड्यो कि, पहिला बेलुका 300-400 जना मान्छे हुन्थ्यो।
एकलट आउनु भयो त हाम्रो प्रकाश सर आउनु भएन एकलट।
माउन्टेन पनि आउँदैन।
सबैजना आउनुहुन्छ क्या।
भट्टराई बाजे फेसबुकबाट नि हराए यार, कहाँ गयो त्यो बुढा? फेसबुकमा नि स्ट्याटस लेख्न छोड्यो त।
तिलहरी बाजे त अब 3200 नकटी देखिँदैनन् होला सामाजिक सञ्जालमा।
तिनी उठ्दैनन्, तिनी उठ्दैनन्, तिनी राम्रोसँग सुत्दै खाने हेर्नुहोस् होइन,
निकामा फिनिस हानिसक्यो सबै त के फाले होला नि बुढाले।
तिनी सानै होइन हनाएका हुन् हेर्नुहोस्। जे भने तपाईँ हामीभन्दा धेरै जान्ने बुझ्ने हुन् होइन।
800तिर पुग्ने होइन
बुझ्ने भयो सबै ब्याङ्कमा हालेर अनि बस्थ्यो त, कस्तो कुरा गर्नुहुन्छ यार। ब्याङ्क ब्याङ्क भनेर मरिहाल्टै हालेको थियो, ब्याङ्कको हालत देखिहाल्नु भएको छैन।
सुल्तान सरले भट्टै हेर्दै
ए तपाईँलाई थाहै छैन क्या, तपाईँलाई तिनी हाइट उडाउने को हुन् भन्ने कुरो तपाईँलाई थाहै छैन। तपाईँलाई के लाग्छ
होइन, त्यो सिद्धार्थ
सुभाष सरले भट्टराई हेर्दै
भने अब तपाईँ हामीले उडाए
त राम्रै भयो,
होइन।
जस्तो लाग्छ, उडाउने उनीहरू हुन् क्या, त्यो बुझ्नुहोस्।
तिमीले भनेको कम्पनी सिद्धार्थ चाहिँ राम्रै भयो, 200को 400 पुगेछ, त्यही निगामा मात्रै फेल भयो।
तपाईँ हामीभन्दा 100 गुणा चाहिँ अनुभव उहाँहरूसँग छ क्या, जे भयो भने पुरानो हो मान्छे, नेगेटिभ पोजिटिभ त्यो होला होइन,
होइन होइन मन्जुल सर, मन्जुल दाई यस्तो
पहिला हो क्या,
त्यहाँ बुझ्नुहोस्।
हुन्छ कि,
अहिले उनीहरूको बेहाल छ के, पुराना मान्छेहरूको बेहाल छ के, तपाईँलाई थाहा छैन।
यस्तो हुन्छ कि बाहिर बाहिर आएर जे बोल्यो नि आयुष दाई त्यही गर्दैनन् कि उनीहरूले भित्र अर्कै गरेर हुन्।
तपाईँ हामीले सोझो बुझ्ने भएर चाहिँ यहाँ फस्या तपाईँ हामी हो, अरू चाहिँ कुरा एकातिर व्यवहार एकातिर हुन्छ, उहाँहरू चाहिँ मस्त चिल
चाहियो भने पत्ता लगाउन
तिनीहरू
पारेर आउँछ
सकिहालिन्छ नि, त्यो
जे हुन्छ जे
हेर्नु।
ठुलो कुरो भएन।
बाहिर आयो त्यही कुरा गर्छन् त हौ।
व्यक्तिगत कसैमा नजाउँ होइन, तर तिनीहरू अलि फन्डामेन्टलमा अलि डराएर उ गरेर खेल्ने मान्छे हुन् कि, त्यस्तो त्यो ए खडखडे रूपमा त्यसरी खेल्ने मान्छे चाहिँ होइनन् कि तिनीहरू
सेयर मार्केट भनेको गर्ने नि त्यही हो। हेर्नुहोस्,
आयुष दाई
तपाईँ
हामीहरू जस्तो।
उसले पुरै तपाईँको होइन
लगाएको त्यो हो कि तपाईँ लगाएको के प्रमाण के छ?
भनौँ न बिहोजी।
भट्टराई यो काकाहरू कहाँ ब्याङ्क भन्छन् ब्याङ्क किन्छन् त हौ, भन्ने अर्कै हुन्छ गर्ने अर्कै हुन्छ क्या।
हिजो लास्टमा चाहिँ एकलट राम्रो बाई आएको छ होइन, त्यो पनि बुझ्नुपर्छ क्या। भोलि अब आइतबार मार्केट घट्ला त्यो पाटो छुट्टै हो होइन।
होइन होइन, मैले भनेको चाहिँ मन्जिल दाई 360मा किन्ने हो कि।
के चाहिँ 360मा
त्यो मेसेज गरेर त
फेरि जानुपर्ने भयो म्याचतिर।
अहिले पनि पठाएँ मन्जिल दाई।
यसरी सुनसान हुनु भनेर चाहिँ भने होइन, हेर्नुहोस् होइन।
अझ मैले मात्रै नसुनेको होला, हामीले बाहिर गएर भित्र आएँ यार।
एउटा के अरे लक्ष्मी दाई, हाम्रो सतीशजी, अब यो नसम्हाल्यो भनेदेखि चाहिँ यस्तै हुन्छ क्या, बेला बेला चाहिँ रन्किन्छ नि, त्यसपछि सेलाउँछ हेर्नुहोस्। यसरी चाहिँ सेलाउनु दिनु हुँदैन।
हाम्रो राजु सर पनि हराउनु भयो, राजु नेपाल सर।
नेफुलजी त हराउनु हो, समाचार सुन्नु हरायो।
नेपाल होइन हौ, पौडेल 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 पौडेल।
डेट गएका औषधिहरू,
कमल दाई पनि हराउनु भयो नि, थाहा छ तपाईँहरूलाई? कमल अरियल भन्ने,
उहाँ चाहिँ खासै बोल्न चाहनुहुन्न किनकि अब ब्याङ्क घटाएको छ, अब गाह्रो छ नि त अब।
कमल अरियल दाई पनि हराउनु भयो नि।
डेट गएका औषधिहरू किन सम्झिरह?
ए रमिता नाम लिएर आउनु रहेछ यार, तेरि
खै कता हुनुहुन्छ, खै देखिँदैन त नि।
तपाईँले अब
अब लाइफतिर एकचोटि मुभ आउँछ कि जस्तो लाग्छ हौ सरहरू, तपाईँहरूको विषय के छ यसमा?
मैले त खतरनाक मैले
अस्ति पनि त्यही भन्थे, अनि एक दिन रन्काए, अनि त्यसपछि अर्को दिन फिनिस।
मैले भेटिसकेँ, एउटा स्क्रिप्ट भेटेको छु मैले, आज भेटेँ
भनिहाल्नुहोस् भनिहाल्नुहोस्, मैले भोलि ठोकिदिन्छु।
तर अस्ति मन्जुलजी, अस्ति लाइफमा चाम ल्याउने भनेको रमिता दाई हो है।
भन्दिनँ।
रमिता दाईले किनेपछि लाइफ बढ्या हो।
तर एसियन लाइफ त मैले किनेपछि 40 रुपियाँ बढ्यो यार, बढ्न नि 45।
बेच्न भ्याउनु भयो कि नै त्यो भन्नुहोस् क्या।
हेलिकप्टर त कमल सरले के अरे रमिता सरले फक्लकै बनाउनु भयो क्या हो 500तिर?
किन्नु त बुढाले 450मा किने, 490 बेचे कि के गरे भन्ने कुरो हो कि
हेलिकप्टर त फिनिस भयो,
कुरो त्यति हो।
बेच्दै नबेचे फेरि 450मै आयो।
म मात्रै सोच हो कि यार।
ब्रोकरको पैसा नबेचेर सुख भयो, बेचिहाल्यो नि।
त्यसमा चाहिँ चिट्टै परेको कमल दाईलाई। कमल दाईले लाइफ किन्नु पनि लाइफ चलिदिनु पनि के कस्तो कोइन्सिडेन्ट भयो कि त्यतिखेर।
एसिया घुमेर आयो नि तपाईँ रमिताजी।
फेरि ब्याक टु मङ्गलमान भयो होइन, त्यो फेरि हानिदिनुपर्छ।
त्यही ठाउँमा आउनु लाग्यो दाइ, अब त 10 रुपियाँ फरक हो, पहिलाकै ठाउँमा आउनु लाग्यो।
मेरो त साउ आउला आउला जस्तो हुन्छ, लास्टमा अनि पिलित्त हुन्छ अनि फिनिस।
कमल दाई नयाँ माल कुन हो? नयाँ माल
नयाँ माल अब चाहिँ नि हान्ने हो, 200 रुपियाँ त कन्फर्म
किनिसकेको प्रचार गर्नु, नकिनेको भएदेखि किनेर प्रचार गर्नु।
होइन। अझै किने होइन, आइतबार किन्छु बल्ल भन्छु।
ए ल त्यसो भए ठिक छ।
आइतबार किनेपछि आइतबार 3 बजीतिर आउँछु म।
त्यो त खेलाडीकै कुरा भइगयो नि। कि इन्भर्टरमा म पनि खेलाडी भन्न खोजेँ हो।
सम्झीलाई शुक्रबार चिया गट्ठा घरमा चिया खाएर सम्झी र मैले
किनेर आफूले किन्ने अब त्यही 2-3 हजार किता किन्ने त हो, 2-3 हजार किता किनेपछि आउँछु अनि यो उठ्छ भन्दै के भयो त, त्यसै दिन बढाउनु।
सम्झी र मैले एक दिन चिया खाएर अब हिसाब किताब गरेर ट्याक्कसँगले 450 मुनि यो कम्पनी किन्ने, यो 400 मुनि किन्ने, यो 3 देखि 6 महिनामा 29 लाख कति हजार रुपियाँको नाफा निकालेको। 2 दिनमै उडेर आदि त 20%को हिसाब गरेको, 10 दिन त एक हप्तामै उडाइहालेँ। 10% उडिसकेपछि के किन्नु अब, बाँकी रह्यो 10%, अब त्यो फेरि तलतिर आइसकेको।
स्क्रिप्ट पनि चल्यो नि। सम्धि अर्को तपाईँको राजीनामावाला स्क्रिप्ट पनि त चर्चा हुँदाखेरि त 70मा थियो, कहाँ पुग्यो हो नि, त्यो पनि उडेकै हो नि।
हिसाबमै बाँकी भयो त्यो।
10% हामीले हिसाब गरेमा अब 29 लाखमा
बोनस पचाएर दाइ, बोनस पचाएर क्यापिटल गेन 10% आयो त्यसमा त।
त्यो त त्यो गजबको स्क्रिप्ट थियो, चल्छ चल्छ ला थियो।
अनि
मलाई फेरि मेरो भाग्यमा होइन, मैले 3600 कति किता किनेर स्टप लस ठोकेर बल्ल चल्यो साला।
सम्झी हामीले 29 लाखको हिसाब गरेर 14.5 लाख त एक हप्तामै बढ्यो। सम्झीले सक्नु भएन आँट गर्न। त्यही प्राइसमा बस्यो भए आँट गर्नुहुन्थ्यो होला। 450 मुनि एसियन लाइफ अर्को त्यो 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 हिसाब गरेकै
मैले किनेको हो होइन, पहिला किनेर अनि एकचोटि बढ्दाखेरि उ गर्नु पाइएन, पछि अब त्यही हो, ठेलिसकेपछि बढ्यो।
हामीले चैत मसान्तसम्म 29 लाख रुपियाँ कमाउने भनेर हिसाब किताब गरेको, बजार उडीको हिसाब गर्दा गर्दै पेपर प्रोफिट 14 लाख जति भइसक्यो। सम्झीले आँटै गर्नु भएन पेपर प्रोफिट 14 लाख किन भनेदेखि 14 लाख चाहिँ बुक हुने रहेछ है सम्झी।
फास्ट गऱ्यो भनेदेखि एक हप्ता 10 दिनमा छानेका कम्पनीहरू चाहिँ त्यो 10-10% गयो क्या जम्मै छानेका कम्पनीहरू। त्यस्तो मजा।
सन्डे र मन्डे व्यापक रूपमा एउटा स्टक खोल्नु छ यार, 2 बजेपछि किन्ने हो, ब्रोकरले पैसा हालिदिन्छ 1 बजे, अस्तिको प्रोफिट निकाल्ने हो। अहिले मैले यसो ट्रेड गर्ने, प्रोफिट भएको निकालिहाल्ने गर्न लाग्यो कि एक डेढ महिना भयो। त्यो त त्यस्तो गरेर ठिक हुँदो रहेछ बरु। आउँछ अनि 2 बजीतिर किन्नु पर्ला, अस्ति बिहिबार बेचेको स्टक सँगै किन्नुपर्छ, च्यारप्प खानुपर्छ अनि फाइदा।
चिरिप। के छ हौ अनि दाजुहरू?
अब दुईवटा कम्पनीको नगद नारायण ल्याउनु पर्ने छ, त्यो भयो भने यसो।
लक्ष्मण दाइ,
हजुर,
अनि के छ अबको आउँदो दिनहरूमा? मान्छेहरू त निकै बेरी सेन्टिमेन्टतिर लाग्न थाले। हामी एउटै पुलमा छौँ नि होइन, तपाईँ र म।
मेरो कुरा त ढोका छ होइन, मेरो दोहोरो चरित्र कहिले पनि हुँदैन होइन।
गुड गुड लक्ष्मी दाइ, ठिक छ।
म बुल भनेपछि बुल भनेर बस्ने हो होइन। एउटा प्राइस लेभलहरूमा किनेको कम्पनीहरूको नि डिभिडेन्डले नै पनि मलाई पुग्छ के, डिभिडेन्डले पनि मलाई बैङ्क ब्याजभन्दा बढी डिभिडेन्डको आउने सम्भावना भएपछि I am not afraid of बजार मार्केट।
गुड।
मुक्तिनाथ 18% पायो होइन, डिभिडेन्ड यिल्ड कति पायो?
Excuse me.
5% पायो। बैङ्कमा ब्याज कति छ? 2.5%। सेभिङ एकाउन्ट सेभिङको डबल। तपाईँहरू जिन्दगीमा यस्तो दिन आउँछ नि जब बुल टप लाग्छ नि, ओहो बैङ्क ब्याज सरहको रिटर्न थियो बजारमा भन्दा तपाईँहरूलाई अचम्म लाग्ला। आजको दिनमा लेखेर राख्नुहोस्, जब बुल टप लाग्छ नि बजार जब रन्किन्छ नि, ओहो बैङ्क ब्याजको भन्दा राम्रो डिभिडेन्ड यिल्ड तपाईँलाई सपना जस्तो लाग्छ। हिजो नेप्से 3200 हुँदै गर्दाखेरि मैले तपाईँहरूलाई 3200बाट खसेर 2800, 2500, 2800 आउँदै गर्दा त्यो रविन्द्र भट्टराईको किताब पढेर सुनाएको थिएँ, नेटवर्थभन्दा सस्तो मूल्यमा सेयर पाइछन्, नेटवर्थको भाउमा सेयर पाइछन्। नेटवर्थको 3 गुणा त सबै कम्पनी थिए क्या, टोटल्ली नेटवर्थको 3 गुणा सबै कम्पनी पुगेका हुन्। त्यति बेला नेटवर्थभन्दा सस्तोमा आउँछ कम्पनीको प्राइस भन्दाखेरि यहाँ मान्छेलाई विश्वास गर्न गाह्रो थियो। नेटवर्थ बिहारी आउँदा पनि 2 गुणा 3 गुणा थिए क्या प्राइस, 3 गुणा त टोटली धेरै म्याक्सिमम्, एउटा दुईवटा अपवाद छोडिदिनुहोस् होइन। त्यस कारणले अहिले नेटवर्ककै प्राइसमा पनि पाएको छ नि, 3 गुणा त भइहाल्छ होला बुल टप लाग्दाखेरि। नेटवर्कको 3 गुणासम्म चाहिँ इन्भेस्टिङको लागि डराउनु पर्दैन, इन्भेस्ट गर्न सकिन्छ भन्ने एउटा नेता हो, कुनै एउटा पैसा कमाएको मान्छेले निकालेको सिद्धान्त हो क्या। यो लेभलको सम्मको कम्पनीहरू किन्ने विभिन्न क्राइटेरिया हुन्छ कि, जस्तै के भएको लिने, कस्तो भएको लिने, नेटवर्कको हिसाबले हेर्ने कि इपिएसको हिसाबले हेर्ने, डिभिडेन्ड हिस्ट्री हेरेर लिने हो कि होइन। त्यस कारणले गर्दा नेटवर्थ पनि मोस्ट इम्पोर्टेन्ट थिङ। नेटवर्थ कुनको कति हुन्छ, के हुँदैछ, त्यो सबै कुरालाई हामीले एकदमै वाच गऱ्यो भने सबभन्दा नडुब्ने इन्डिकेटर त्यो पनि हो। हेर्नुहोस्, तब हामीले आजभन्दा 2 वर्ष अगाडि दुनियाँ दफ्तरी निक्का ढिङ्गा टिका गर्नुको साटो नेटवर्थ हेरेर हाइड्रो पावर मात्रै किनेको थियौँ भने एउटा दुइटा चाहिँ चलेका छैनन् होइन, तर पनि पैसा त डबल भएको छ, केही नभए पनि बोनस सोनस जोड्दाखेरि नभए पनि 50%भन्दा माथि नै छ 2 वर्षमा। र अब ती कुरा हेरेर अझै पनि लगानी गर्ने हो भने मान्छे डुब्दैन। फर इन्भेस्टिङ म चाहिँ त्यो कुरालाई धेरै महत्त्वपूर्ण तरिकाले हेरिराखेको छु। अब म त्यसको हिसाबबाट जुन जुन कम्पनीहरू अन्डर भ्यालु देखिन्छ त्यो त्यो कम्पनीमा 1-2 हजार 1-2 हजार मात्रै किता भए पनि लिएर राख्ने। Price to book value ratio, PB ratio, फेरि म दोहोऱ्याएर अब चाहिँ भन्दिनँ।
अनि सरहरू यो सबैलाई उल्लु बनाएर एउटा झापाली चाहिँ के अरे अमेरिका भाँचिएको विषयमा आज हामीले छलफल गऱ्यौँ कि त्यो जरुरी छैन?
अब त्यो कुरो मैले सुनिनँ के कुरा हो। र अब हेर्नुहोस्, बुक भ्यालुमा एक नम्बर के थियो? 95 100वटा हाराहारी पुगिसके हाइड्रो पावर। एक नम्बरमा को थियो? बुटोल पावर थियो। हेर्नुहोस्, 300मा मान्छे ए यो त बुढो हात्ती चल्दैन भन्थे। हेर्नुहोस् त, 3 गुणा पैसा बनाए। Networth most powerful things.
That was because of खेलाडी सम्धि, not because of net worth. Okay, setup.
सम्धि खेलाडी को खेलाडी को हो, खेलाडीले के हेर्छ, खेलाडीले के कुरो हेर्छ भन्ने कुरो त हामीले अगाडि थाहा पाउनुपर्छ क्या सम्धि। खेलाडीले के हेर्छ, खेलाडीले सबै खेलाडीले
खेलाडीले दिपेन्द्र हाम्रो खेलाडीले कर्पोरेट डेभलपमेन्ट ब्याङ्कलाई 28 हजार पुऱ्याए, खेलाडीले त्यही हेर्छ, अरू के हेर्दैन।
Ramita is 100% right and it's fact.
बेकार
सम्धि होइन ल खेलाडी ल पुर्याए
हुँदैन। बुटवल पावर कम्पनी नेटवर्कले चलो भन्नु मूर्खता हो सम्झी। यसमा केही कुरामा डिबेट नगरौँ। जब बुटवल पावरले 8% दिन सक्दैन, अझै पनि हेरौँ। Butwal power is weakest company in hydro power.
सम्धि सम्धि अब कहिले हो अनि चाहिँ नि अब जानाकुटी नाकुटी चाहिँ
ल ल म ए तपाईँहरू चुप लाग्नु। मैले बुटोल पावर नेटवर्ककै कारणले चलो पनि भने होइन कि, यदि त्यो इन्डिकेटर हेरेर मात्रै मान्छेले इन्भेस्ट गरेको थियो भने जेसुकै कारणले चलो चल्न त चलो, फाइदा त छ नि अहिले पनि 2-3 गुणा।
बिएचपिएल होइन लक्ष्मी दाई?
बिपिसिएल हो, बिपिसिएल
ए
ए बिपिसिएल बिपिसिएल
त्यो
बुटोल पावर थाहा छैन
पावरको
एक्सेप्सनलाई लिएर एउटा
यार केटाहरूलाई त।
टप नेटवर्क
मात्र उदाहरण पक्रेर हुँदैन क्या, समग्र सबैको समात्नु पऱ्यो नि।
होइन, अब यस्तो हो दाइ, अब साह्रै अब बिएचपिएल एचपिएल डिपिसिएल के के सबै एउटै हुन्छ कि, त्यही भएर।
भन्नुलाई कसले यो सेयर बजारको विश्लेषक बनायो, कम्पनीको नाम पनि थाहा छैन यार। बिपिसिएल
होइन, नाम होइन नि, यसलाई नाम भन्दैन है। है, for your information, for your kind information, यसलाई टिकर भन्छ। अब टिकरमा कन्फ्युजन हुन्छ होइन, नाम भनेको चाहिँ अब बुटवल पावर भयो, यसको टिकर चाहिँ अलि एउटै एउटै भयो कि डिएचपिएल बिएचपिएल। कसैले त डिएचपिएल किन भन्दाखेरि त्यो तोतेको थियो भने त्यसले त बिएच।
होइन, विश्लेषण भान्जु, विश्लेषण गर्छु भने त अलिकति टिकर सिकर पनि त हेर्नु पऱ्यो नि, कुरो के हो?
ए दाजु, नेपालको त्यो टिकर बनाउने मान्छेलाई भेट्नु मन छ क्या यार एक दिन यार, के एउटै नाम गरेको यार, कन्फ्युजै होस् यिनीहरूले, पैसा गुमाओस् र डुबोस् है भनेर त्यस्तो टिकर बनायो।
एउटा कुरा नि मैले भन्न खोजेको कुरोको सम्झी,
जिएलएच जिएचएल भन्नेमा त साह्रै कन्फ्युज गराए। जिएलएच थिच्छु, जिएचएल थिचिन्छ, जिएचएल थिच्छु, जिएलएच थिचिन्छ। दुई चारपट्टि त म त अलमल्लै भयो नि।
तर मेरो कुरा सिधेको थिएन, के गरौँ अब, कन्टिन्यू गरौँ छोड्नु।
सरी लक्ष्मी दाई, कन्टिन्यू गर।
आज नसुध्याउनु के?
मै बोल्छु।
र त्यो कुरो के हो भने, तर त्यो कुरो भनेको एउटा कुनै एउटा कुरा हेरेर गरेको भए मान्छेले सम्भावना रहेछ नि त भन्न खोजेको हो होइन। त्यो नेटवर्कको कारणले चलेको होइन, त्यो कुरो म पनि मान्छु सम्झी होइन। तर नेटवर्क हेरेर यसरी कसैले लगानी गरेको थियो भने फाइदा त भयो नि भन्न खोजे मात्रै हो, नेटवर्कले चलो भन्न खोजे होइन।
दाइ
त्यसमा फन्डा के थियो भनेदेखि त्यो फन्डा पनि माइन, त्यो फन्डा सिद्धियो फेरि, अब त्यो फन्डा छैन, सिलाएको छ। त्यो न्यादीको सेयर 30 लाख किता बेच्ने भनेर जुन नोटिस निकाल्यो त्यही नोटिसले गर्दा चलाएका हुन्, त्यो फेरि बेच्न नपाउने भयो, डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस।
त्यो होइन दाइ तपाईँले पनि यति भन्न सक्नुपर्छ कि सुन्नु है दाइ, सुन्नु है दाइ, तपाईँको त्यो नेटवर्कमा फन्डामेन्टलमा गुदी हुन्छ है।
अब म नेटवर्क हेरेर एनटिसी किन्छु लक्ष्मी दाई, एनटिसी किन्छु, यहाँबाट 3 गुणा बनाएर बेच्छु नेटवर्क हेरेर, सिधा कुरा। हुन्छ दाई, भन्नु।
नेटवर्कले फन्डा बोकेर आएको हो क्या त्यो नेटवर्क के को कारणले थियो त भन्दा न्यादीको भाउ 300-400 भएको हुनाले उसको नेटवर्क बढाएको थियो कि त्यो भ्यालुएसन गर्दाखेरि।
यता
अनि त्यो बेच्ने पनि कुरा थियो होइन, त्यो बेच्न चाहिँ अब नमिल्ने देखियो तत्काल। किन
लगानीकर्ता नेटवर्थ र नेटवर्थ के हो, बोनस सेयर के हो भन्ने कुरो। अब यो त्यो लक्ष्मी सनराइज ब्याङ्क हेरेर थाहा भयो, 10% बोनस सेयर दिँदा पनि 230 रुपियाँमा त्यो कम्पनी रहनु, ढेलको मूल्य 635 हुनु, यी सब नेटवर्कको कमाल हुन् सम्झी। नौ नौ नौ।
दाइ तपाईँ भन्नुहुन्छ या बङ्गुरको त 600 माथि।
सम्झिल अघिको कुरामा अब अर्को एन्सर दिन चाहन्छु के, बुटोल पावर 300-400 हुँदाखेरिको कुरा होइन। बुटोल पावर किन्ने मान्छे कसरी छन्, कहाँ छन् अहिले, के गर्दैछन्? र कर्पोरेट, तपाईँले कर्पोरेटको कुरा गर्नु पऱ्यो। कर्पोरेट किन्ने मान्छेले आधी त आशा मारिसक्यो होला आधी, अब मेरो यो फसेँ म डुबेँ, यो डुबेको हो भनेर माया माऱ्यो होला आधी, आधी मान्छेले त माया मारि नै सक्यो होला होइन।
दिनभरि तपाईँको खाली खाली डिब्बा चाहिँ कुद्ने केबल कार त्यो बन्दीपुर चाहिँ 700-800मा छ।
सबै चल्दैन नि त होइन। अब
एउटा कम्पनी चाहिँ हो 25
काठमाडौँको नौताले धर।
आजदेखि लक्ष्मी सरले लम्फु भए। म 3 वर्ष अगाडि नेपाल बैङ्कको 235 नेटवर्थ हेरेर किनेको, अहिले आत्महत्या गर्ने सुरुमा आत्महत्या गर्नु पर्दैन होइन। नेप्से बुल हुँदाखेरि
यो त कडा आयो यार।
होइन। मैले के भनेको छु, सबै कुरो 100% हुँदैन,
त्यो नेटवर्कले चल्दैन के दाइ,
एक दुईवटा अपवाद पनि हुन्छ। केही केही कुराहरू नेटवर्क सँगसँगै अन्य कुरा पनि हेर्नुपर्छ के। सबै कुरो एउटै मात्रै कुरो हेरेर हुँदैन, नेटवर्क मात्रै हेरेर पनि हुँदैन।
खेलाडी लागेनन् भने केही सिप लाग्दैन हो, केही सिप लाग्दैन।
आत्महत्या गर्नु पर्दैन, आत्महत्या गर्नु पर्दैन। किन आत्महत्या गर्नुहुन्छ होइन? सम्पत्ति हो भन्नुहोस्, राख्नुहोस्। अब के गर्ने, आत्महत्या गरेर के हुन्छ मान्छे?
ओ लक्ष्मी दाई, 20 रुपियाँ त अझै पनि नाफा रहेछ त्यहाँ, नेटवर्थ भन्दा 20 रुपियाँ तल रहेछ नेपाल ब्याङ्क।
सम्धि एउटा कम्पनी छ होइन, अझै पनि एउटा कम्पनी छ जुन कम्पनीको मूल्य अहिले 1100 छ कि 800 को छ है, बिर्सेँ मैले। तर त्यो कम्पनी अहिले पनि अझै नै उडाउँछु भनेर बसेको मान्छे यार। त्यो नेटवर्क सेटवर्क छैन, अहिले 8% डिभिडेन्ड दिएको कम्पनी हो।
8%, 1100मा 8%,
त्यही कति मैले ठ्याक्कै प्राइस त हेर्नुपर्छ। जस माथि
कन्फ्युजनमा नपारौँ, नामै भनौँ।
1000भन्दा माथि नै छ होइन त?
ढाँटी।
जिआरडिबिएल हो, जिआरडिबिएल
हरियो company green development bank.
त्यो त उडाउने नै हुन रे, एकचोटि कोरबलको रेटमा त पुऱ्याउने नै हुन रे।
जी ग्रिन डेभलपमेन्ट ब्याङ्क भनेको त हाम्रो उसको होइन,
जब कि मेरो होइन, त्यो बागलुङको कम्पनी हो, त्यो बागलुङतिरको।
अब दिपु दाईको होइन र जिआरडिबिएल?
हाम्रो घर थिमै शाखा छ है त्यसको, पोखरामा थुप्रै छ त्यसको शाखा।
रमिता अङ्कल, रमिता दाई,
के भने
रमिता दाई जिआरडिबिएल, जिआरडिबिएल होइन, मैले यता यहाँ अङ्कल पढ्दै थिएँ, अङ्कल भनेर।
र रमिता अङ्कल हो र?
जिआरडिबिएल उसको होइन, दिपु दाईले चलाएको कि के पो हौ, त्यस्तै सुनेको थिएँ त।
चलाएका हुन् सुरुमा त, तर त्यो अहिले पनि त्यो भन्दा रहेछन् कि त्यसलाई त्यसको चाहिँ त्यो एक लट उडाउने भन्ने कुरो गर्दा रहेछन् होइन कम्पनी। मतलब मैले भन्नु खोजेको उदाहरणको लागि भनेको जस्तो त्यसको नेटवर्क सेटवर्क हेरेर त अब त्यो 8% चाहिँ नि बोनस सेयर अहिले सुध्रिएको हो, नत्र त्यो अब त्यो कम्पनीलाई 1100 अहिले कति छ त्यसको प्राइस? 1100 छैन, मैले कन्फ्युज भएँ। त्यो किन्दाखेरि हामीलाई धेरै कुरो
1139 छ दाइ, 1139,
1139 रमिता सर,
हो। 1139 थिचिरहँदाखेरि त चाहिँ नि आङ सिरिङ्ग हुन्छ नि हाम्रो त होइन, हात काम्छन् थुरु थुरु, रियाल रियाल छुट्छ मुखाबाट, जिब्रो
1139।
अहिले नेटवर्कभन्दा
सुट्छ। तर अब मान्छेले किनेर त्यसै 1400 800 बनाएर खान्छन् त, अब खान्छन् के गर्ने, त्यो हिम्मत हुनेले खान्छ कि के छैन
अहिले नेटवर्कभन्दा तल धेरै धेरै नै ब्याङ्क।
छन्। अब हामीलाई त्यो इजी वे पनि चाहिने, पैसा कमाउनु पर्ने रिस्क पनि नलिने, पैसा पनि चाहिने भएर हुँदो रहेछ भन्ने कुरो त्यस्तो आयो कि लास्टमा कुरो त्यस्तो छ।
छिटो नचाहिने भए त ठिकै हुन्छ, चाहिनेले चाहिँ रिस्क लिनै पर्छ।
1135 हालेर पनि ल चल्छ भन्ने थाहा पाएपछि कि हिम्मत राख्नु पऱ्यो कि चाहिँ अब कुरेर बस्नलाई त ऊ कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिएर बस्ने, त्यो कहिले बाबुबाजे मर्ने बेलामा चाहिँ नि अब के गर्ने, त्यो कहिले बढ्छ, धोका दियो धोका। एलआइएसएल जस्तो कम्पनीले,
वर्षको एकचोटि रमिता सर, वर्षको एकचोटि।
अनि एलआइएसएल जस्तो कम्पनी यार त अब त्यो 10% भनेको त क्यासमा अहिले त 3 महिना त लिस्टिङ सिस्टिङ भएर बेच्न मिल्छ होइन, बेच्न मिलिसक्छ। त्यति हुँदा पनि मान्छेले किन नपताएका ल त्यो 227मा डुल्न पर्ने कम्पनी हो र लक्ष्मी सनराइज ब्याङ्क।
त्यही भनेर 230 को बैंक नि ठेले लाख लाख किता।
ठेलेको ठेली छन् फेरि होइन, मानौँ कि भयङ्करै नाफा भयो जस्तो गरेर ठेले खान्। के हो यो तरिका
मैले पनि सामा आयो भनेर ठेल्ने सम्झ्यो दिक्क। दसैँ अगाडि किनेको 1 रुपियाँ फाइदा छैन, मान्छे अरूमा सर्किट खाएर हिँडिसक्यो। के
चाहिँ मलाई लाग्छ सुनिकमले पनि आएपछि सन्दीप, अब फेरि ब्याक टु किता त जातिभेद धेरै छ अपिको होइन, तर अब सूर्यकुण्ड आयो, 50 मेगावाटको अर्को कुन
लास्टै हाँसो लाग्यो। लक्ष्मण दाइले सधैँ मेरो ज्ञापन त्यति बेलै बुझ्यो।
बुम बुम गर।
बनाउने पनि भनेको थियो। त्यो हिसाबले हेर्दाखेरि कम्पनी त अब एउटा हाइड्रो पावरमा त बलियो कम्पनी चाहिँ अपी पनि प्रेजेन्ट भयो, जबरजस्ती प्रेजेन्ट होला जस्तो देखिन्छ हौ अब त।
हो, जबरजस्ती हुने भयो त्यसलाई त, जबरजस्ती नै गर्नुपर्छ।
त्यो चाहिँ जबरजस्ती, तर किता चाहिँ हेर्ने हो भने त फेरि 6 करोड किता कहाँ फाल्ने, त्यो लुत्तो फालाइ छ।
प्रकाश दाइको पाला भाइ सन्डे किन्छु भन्ने अस्ति किनेर विज्ञापन गर्ने होइन।
होइन, अब उसको
है मैले किने होइन, मसँग त अपीको त प्रमोटर सेयर अझै 4-5 हजार किता बाँकी छ, त्यो मेरो नाममा पनि छैन, त्यो आउन त्यो मसँग भएको कुरा नगरौँ।
6 करोड किताब भनेको
तर अपी किता धेरै भयो नि, अब सूर्यकुण्ड सुन्डको यताउता फतुरो फतुरो आउँदाखेरि अपी जबरजस्त कम्पनी हुन्छ कि भविष्यमा भन्ने मलाई मेरो भित्री मनले खाएको कुरा। त्यो अपीको कुरा छोडिदिउँ, खाता अहिले ट्रेड गर्नु पनि छैन, केही छैन। त्यो अपी अहिले म किन्दा पनि किन्दिनँ, भएको ठेल्ने हो अलिअलि बढ्यो भने 3-4 हजार कितामा त्यही। त्यो फेरि पुरै चर्लम्मै चाहिँ नि चरनाम 1 रुपियाँ नपरेको हो त्यो किता, मलाई केही छैन त्यसको।
अपी भन्दा त एएचपिसी अझ ठिक छ जस्तो छ हौ भाइ।
अपी ठिक छ नि, अपीको तपाईँको किन ठिक छ भने लगानीको हिसाबले अब र मेगा कम्पनीको हिसाबले अलिक ठुलो कम्पनी हो, सबैको रिटर्न पनि त्यो
6 करोड 7 लाख किता रहेछ सम्धि। 6 करोड 7 लाख किता अपिको है।
हात्ती कि त अपीको हात्ती कि त भयो क्या, अलि अलि पातलो छ एएचपिसी।
हो। किता चाहिँ हात्ती नै, किता त तपाईँको हिमालयन ब्याङ्क, एसबिआई ब्याङ्क र अर्को कुन ब्याङ्क जोड्दाखेरि पनि त्यति किता सप्लाईमा छैन कि।
त्यही त, एसबिआईहरू त तपाईँको 30% त सप्लाई हुँदै,
स्ट्यान्डर्ड चार्टर, हिमालयन र स्ट्यान्डर्ड चार्टर, हिमालयन र एसबिआई, स्ट्यान्डर्ड चार्टर हिमालयनको सप्लाई जति अपीको एक्लै सप्लाई छ भनेर भएन त्यो, के गर्ने त्यसलाई।
एचपिसीको 3 करोड 48।
एएचपिसी अलि अलि पातलो रहेछ।
त्यो थोरै मेगावाटको जति उत्पादन भएर उ गरे नाफै दिएँ भन्दा पनि त्यो के के बेचेर यसो सेयर सेयरमा ट्रेड गरेर कमाएको पैसाले अहिले 8 रुपियाँ त्यो नत्र खास त्यस्तो कम्पनीको ऊ त छैन कि अहिले त, त्यो वर्दी कम्पनी होइन। पहिला पहिला गुरु नेपालीहरूले फन्डा खेलेर आफ्नो राइट साइड निकाल्ने बेला त्यही बेचेर अनि राइट हाल्ने पैसा जो गर्थे, अहिले त्यतातिर पनि छैनन्। अब त्यो त्यस्तो चल्ने पनि त्यो 640 50 700 बनाउँदाखेरि उनीहरूले फन्डा निकाले, जतिखेर पनि फन्डा निकालेर यिनीहरूले अनि आफूले चाहिँ फ्री फ्री सेयर खेल्ने बानी लगाएको हो। अहिले त्योमा तिनीहरूको अहिले चलिरहेको छैन जस्तो लाग्छ मलाई त्यो फन्डा चाहिँ।
अब तिनीहरूले पनि तपाईँको अब धेरै हात्ती जस्तो भयो कम्पनी चलाउन गाह्रो भयो होला उनीहरूलाई, चलाउनु खोज्दा आफै जाकिन्छन् होला अहिले। अनि
ल्याउने बेला ठ्याक्क कता कताबाट मूल्यको उचाल्ने, धुमधामसित उचाल्ने, अनि त्यो राइट साइडको सबै पैसा आफूहरूले सेयर ठेलेर अनि फ्रीमा राइट आफूलाई फ्रीमा बनाएर जहिले पनि चाहिँ नि त्यो गर्ने गर्थे कि तिनीहरूको बानी त्यस्तो थियो। अनि लगानीकर्तालाई ठ्याक्कै कागज दिने, पैसा जति आफूले गुटमुटाउने बस्ने गर्थे। अब अहिले त्यो फन्डा खेल्न पाएनन् कि जस्तो लाग्छ। अहिले के छ तिनीहरूको थाहा छैन, नत्र त प्रायः त्यो गुरु नेपालीले राइट ल्याउने बेला त कताडा हुन्छ, देखाएर अनि गर्थे।
अब तिनीहरूको अहिले तत्काल, तर अहिले यसो सोच्दा अहिले तिनीहरूको तत्काल नचल्न पनि सक्छ दाइ। अब अहिले यिनीहरूलाई दुई अर्को एउटा साइकल चाहिँ नचल्न पनि सक्छ कि, किनभने लास्ट साइकलमा उनीहरूले भव्य पैसा बनाएछन् कि। अब अलि मोटो पनि भयो कम्पनी, अब कम्पनीले साँच्चीकै कमाउनु पर्छ कि यिनीहरूको अब।
ठुलो कम्पनी त हो, कम्पनीले कमाएन भने गाह्रो छ क्या। त्यत्रो 6 करोड किता छ, अनि किता माथि राख्ने बित्तिकै ठुलो किता ब्लकमा देख्ने बित्तिकै ड्याङ्ग हानिदिन्छन् अचेल फेरि।
अनि फेरि सुन्नु, फेरि फटा त फटा हो यिनीहरू। तपाईँको एएचपिसी, एकेपिएल, अपी तपाईँको एउटै कम्पनी हुनुपर्ने कम्पनीहरू वास्तवमा।
रिडी।
रिडी त
गाभिँदाखेरि पहिला सुन्नु, रोइराङ गाभिने बेला रिडीको के भन्नु भन्दा रिडी चाहिँ मर्जमा गए पनि ऊ हुँदैन, तपाईँको कारोबार रोकिँदैन, रोइराङलाई एक्वायर गर्ने भनेर लगाइदिए। जब मूल्य घट्न थाल्यो त्यसपछि दुइटै स्टकलाई रोकेर कारोबार गर्नै दिएनन्। कस्ता बाठा कि यिनीहरू त, बाठा त बाठा छन् नि त, अति बाठा कि।
बाठा भाइ, तर अब एउटा समयको कुरा हो। अब आजकल फेरि त्यो दाइले भने जस्तो त्यो फन्डा नबिक्न सक्छ कि। अब यिनीहरूले लास्टमा एएचपिसी, एकेपिएल, अपी तिन दिन एउटै बनाइदिन्छन्।
प्राइभेट सेक्टरमा ठुलो कम्पनी बन्ने भयो कि बन्न चाहिँ हेर्नु त।
त्यो एउटै बनेको राम्रो पनि हुन्छ वास्तवमा मार्केटको।
त्यसको क्रिम चाहिँ खायो दाइ, जे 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 भने पनि त्यसको क्रिम चाहिँ न्यौपाने सरहरूले खायो मजाले।
जहिले पनि कागज भिराउने, पैसा क्यास खल्ती हाल्ने, मोज गर्ने, क्या रमाइलो। 10% भनेको छ होइन, खालि कागजको खोस्टो सर्टिफिकेट छाप्दै पब्लिकलाई भिडाउँदै क्यास जति हातमा पार्दै राइट ल्याउँदै क्यास हातमा लिँदै
अरूलाई दाइ, अरूलाई टन्न पानी मिसाएर दुध दिए। त्यही त, अरूलाई सुन्नु न, अरूलाई चाहिँ टन्न पानी हालेर पानी मिसाएर दुध दिए, आफू मजाले तर खाए। अब यिनीहरूले अर्को एउटा कोसिस चाहिँ गरिरहेछन्, अपार्टमेन्ट र सपार्टमेन्ट।
होइन, गफ लाउन जानुपर्ने। एकजना हाम्रो साथी हामी जस्तै त्यस्तो हाइड्रो पावर विज्ञ सिकेकै होइन, कमर्स पढेको मान्छे, हाइड्रो पावर बारेमा त्यति जानकारी पनि थिएन, ऊ थिएन। एउटा सँगै कम्पनीमा प्रमोटर भएर गरेकोलाई गर्ने भनेर गरेको, रिसिँदै रिसिँदै अहिले केटो विज्ञ भएर दुई चारवटा हाइड्रो कम्पनीको अध्यक्ष भएर विचित्र छ। पैसो जहिले त के कुरा गर्ने हो है, त्यस्तो हुँदो रहेछ मान्छे गफ लाउन जानेपछि। आमामामा, अहिले त गनी नसक्नुको छ,
त्यही त। अब दाइ अब एक लट यिनीहरूको फन्डा चाहिँ छ, अब हेरौँ कतिको सफल हुन्छन्। अपार्टमेन्ट भनेका छन्, तरकारी खेती भनेका छन्, माछा खेती भनेका छन्, हाइड्रो पावरमा दुनियाँ छ क्या कुरा त। हुँदा हुँदा हाइड्रो पावरको जलाशयमा माछा खेती गर्ने रे।
अनेक गर्ने गर्नु त।
अब अपार्टमेन्ट।
खोरमा त छैन क्या गुरु नेपाली, दण्ड मात्रै तिरे होइन,
अँ, दण्ड मात्रै तिर्यो दाइ, गर्व छैन।
खोरमा छैन।
त्यत्रो पैसा भयो मान्छे भयो भने मिलाइहाल्छ नि। अब त न्यौपाने सर भन्दा नि उहाँको छोराहरू एक्टिभ होला त्यसमा।
प्रवीण भाइ सुतेछ कि क्या?
यो साँच्चीकै तपाईँको जेन्युन कम्पनीको प्रमोटरहरू चाहिँ आएर धेरै हल्लाखल्ला नगर्ने रहेछन् कि मैले यसो विचार गरेको। जुनलाई भिडाउनु पर्ने छ त्यो बढी आएर हल्लाखल्ला गर्ने रहेछ कि यहाँ इन्टरभ्यू दिने, के गर्ने, अनेक अनेक भनिदिने।
हो, एकदम सही भन्नुभयो तपाईँले। हो,
कुसु हाइड्रो पावर निकालेको अब त्यो तपाईँको के अरे हाम्रो प्रदीपराज पाण्डेहरूको छोरो, प्रदीपजङ पाण्डेहरूको छोराहरूले किन हल्ला गर्नु पऱ्यो यार? मिलको
अब सुन्नु न, त्यो माउन्टेन इनर्जी नेपाल भन्नेको को सञ्चालक को हो, के हो, केही पनि थाहा छैन, न केही मिडियामा हल्ला छ न केही छ है।
माउन्टेन इन्जिनियरको किन थाहा छैन, जम्मै थाहा छ नि।
होइन, आएर मिडियामा हल्ला गर्दैन नि दाइ त्यसरी। अनेक
हल्ला त गर्दैनन् होइन, तर ठुला टाइकुन हुन् त त्यो त जम्मै।
टाइकुन त हो दाइ, तर हल्ला गर्छ नि त दाइ आएर यस्तो हो उस्तो हो भनेर।
प्रमोटरै मिनबहादुर हुन्, मिनबहादुर प्रमोटर, चन्द्र ढकाल प्रमोटर।
थाहा छ दाइ, त्यो त थाहा छ कि, तर आएर हल्ला त गर्दैन नि त, यो यस्तो हो उस्तो हो डायमन्ड भनेर त भन्दैन नि त।
उनीहरू त त्यो हल्ला गर्ने क्याटेगोरीका मान्छे होइनन् नि।
वर्षको 20% खाइरहेछ नि त, बेच्ने बेलामा हल्ला गर्छन् अहिले।
सबै सम्पत्तिको धाकलाई, सबै सम्पत्तिको धाकलाई एकजना मनाङ्गेले चाहिँ नि आफ्नो पाला बोल्ने बेला भनौँ कि मेरो त सम्पत्ति सम्पत्ति घर घडेरी केही छैन, सम्पत्ति मात्रै दुईवटा हेलिकप्टर हुन्, सुकुम्बासी म भन्थ्यो, त्यस्तै रहेछ कि। अलि हुनेले हल्ला गर्दैन, नहुनेलाई अनेक हुन्छ।
यो प्रमोटरहरू आइरहेछन्, यसमा हाल्न फाइदै हुन्छ 4-5 गुणा 3 वर्षपछि।
केमा हाल्ने हो पहिले त्यो कुरो भन्नु त।
लुम्बिनी रिसोर्ट भन्ने रहेछ एउटा।
I have been there होइन।
हजुर।
अब त्यो गाउँमा त्यो रूपन्देहीको चाहिँ नि त्यो पल्ला टुप्पा साँघुरो 10 फिटे बाटामा चाहिँ नि गाडी लिएर जानुपर्छ। खोलाको उसमा छ सन्चाइ होइन, खोलाको के अरे खोलाभन्दा उता तालसाल बनाएर रमाइलो छ ठाउँ, तर त्यस्तो विचित्र चल्या चाहिँ छैन। त्यो साइन्डेसुङ्गा ब्याङ्कले चाहिँ नि लोन दिएको निधराम भए तिनीहरूलाई फिर्ता हुने भने डरले।
अब हाल्नु त हाल्नुहोस्।
अनि सुन्नु न सर, अनि अर्को एभरेस्ट भेन्चर भन्ने कस्तो हो?
हजुर। अनि अस्ति खोइ त्यो पनि थाहा भएन अस्ति।
एभरेस्ट भेन्चर उसको दाइ तिलक कोइरालाहरूको हो।
अनि अस्ति एकजनाले फोन गरेको, के अरे मलाई नि त्यो कम्पनीबाट फोन आएको थियो। अनि एउटाले फेसबुकमा लेख्नु भएको थियो। अनि दुई चारजना एयरपोर्टतिर सेकुवा पोल्ने साथीहरूले भाइहरूले चाहिँ कम्पनी खोलेर रहेछन्, जता ऱ्यान्डमली फोन हानेर मलाई लगानी गर्नुहुन्छ भनेर सोधेँ। सेकुवा बेच्ने मान्छेहरूले कम्पनी खोलेर यस्तो जथाभावी उठाउनु दिनुहुन्छ, सेवनको ध्यान कता छ भनेर। अहिले त जम्मै त्यो भेन्चर र फेन्चर भनेर बसेर अहिले फेरि पैसा कमाउने उपाय त्यो भएछ। आइपिओ आउने कहिले त्यो पनि थाहा छैन, आउँछ आउनु त्यो पनि थाहा छैन, स्वीकृत हुने हो कि होइन त्यो पनि थाहा छैन, कम्पनीको पर्सपेक्टिभ के हो त्यो पनि थाहा छैन। अनि ऱ्यान्डम फोन ठोक्ने, अँ हाम्रो यहाँ यहाँ छ भन्ने, त्यो फेरि धन्दै चलेछ अहिले फेरि। यो प्रमोटरवाला आतङ्क पनि एक एक किसिमको आतङ्कै छ बजारमा।
त्यही आतङ्कले हो नि सेकेन्डरी नचलेको अहिले खास। बजारमा पैसा त मान्छेसँग छ नि। अनि आइपिओ आयो भने त
आउँछ
सेकेन्डरी चलेर
तपाईँको हेर्नु न, आइपिओ मात्र आउँदा बित्तिकै त 1800 भयो त सागर भन्ने।
भन्ने अनि त के भयो र? होइन, त्यही त आइपिओ मात्रै आउने भने त फेरि आइपिओ आउने ग्यारेन्टी हुने हो भने त, आइपिओ आउने ग्यारेन्टी हुने भने त 4-5 वर्ष त हामीले कम्पनी यहीँ मार्केटमा आज भोलि आइतबारबाट त बढ्छ सरहरू भन्दा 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 3-4 वर्ष त अहिले भर्खर बितियो।
सेकेन्डरी चलेर के गर्नु नि, सब टोपी लाएर हिँड्छन्।
क्लब हाउस पनि 5 वर्ष बित्न थाल्यो भनेपछि समय बित्न नि बेर लाग्नु हुन्छ। 3 वर्ष लकिङमा कुरेर भन्न सकिन्छ त फेरि आइपिओ नै आउँछ भने त के भएर जस्तै लुते कम्पनी पनि बिक्दो रहेछ क्या अरे, ठिकै हुने रहेछ हुनु चाहिँ 100 रुपियाँ पाए त।
तर रमिता सर यस्तो अवस्था सधैँ रहन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
त्यो त हो सम्धि, अब एलइसीको जस्तो 145मा बेचेर हिँड्नु पऱ्यो भने त के काम लाग्यो? त्यो त
पार्क एट your होइन, पार्क एट your own risk भनेर भन्छ क्या अरे। अनि त्यही बेला हेलमेट छोडेर हिँड्यो भने फर्केर आउँदा हेलमेट हुन्न, त्यस्तै त हो नि। त्यो त रिस्क त
त्यही हो। अब 5 वर्षपछि 145मा बेच्नु पऱ्यो भने चाहिँ त्यो पैसा बेकारै हो। त्योभन्दा त बरु यहाँ बैङ्कमै राख्यो भने त्योभन्दा धेरै रिटर्न हुन्छ, चाहियो बेलामा काम पनि दिन्छ, झिक्न मन लागेको बेला झिक्न पनि पाइन्छ, मर्न लाग्यो अप्ठ्यारो पऱ्यो भनेदेखि।
अब स्कुल कलेजको पनि आइपिओ आउनुपर्छ होला सरहरू।
अलिकति नाफा आओस् अनि सकिएन भने बल्ल ल्याउँला भनेर हो मैले। अब कम्पनी ठुलो भयो भने ल्याउने, 1 अर्ब पुगोस् न पहिला, 1 अर्ब कम्पनी बनाऊ होइन।
डुब्न ला हामी ल्याउने हो कि कसो हो रमिता सर?
होइन होइन, 1 अर्बको कम्पनी बनाउने अनि अर्को प्रोजेक्ट कुनै नयाँ सुरु गर्ने भएपछि ठ्याक्क राइट ल्याएर के अरे ऊ ल्याएर आइपिओ जारी गरेर अनि पैसा उठाएर अर्कोतिर जाने, त्यतापट्टिको हुन्छ। अनि ठ्याक्क आफूलाई बेच्न अलिकति सर्टेन पर्सेन्टेज दिएर बेचेर निकाल्न पाइयो भने आफ्नो क्यापिटल पनि त्यहीँ रहन्छ, पैसा पनि हातमा हुन्छ, अर्को कम्पनी पनि खुल्छ। गर्नु त गर्नुपर्छ, हेर्नु न, त्यो पनि गर्ने हो।
अनि सरले हाल्नु भएन अलिअलि आइपिओ, के अरे प्रोमोटर, रमिता सरले
त्यही त केमा हालेको भन्नुभयो?
प्रोमोटरहरू कुनैमा हाल्नु भएन यस्तो?
ओ एलइसीमा हालेको रे त।
छ छ एउटा कम्पनीमा छ, एउटा कम्पनीमा छ, छिटै आइपिओ आउनेवाला छ। त्यो त 3 वर्षमा मजाले दिन्छ मलाई त, त्यसले त झुक्क दिन्छ। एउटा छ होइन, सुन्नु, एउटा कम्पनीको आउँदैछ, 14.6 मेगावाटको कम्पनी हो, सेभेनमा पाइपलाइनमा छ। तर कस्तो भयो भने 3 वर्ष त यत्तिकै भयो, अब 3 वर्ष गइसक्यो पैसा हालेको। अब किता चाहिँ 1.4ले बढाएर बढाउँछ, बढाएर राखेका छन् साथीहरूले। मेरो हालेको भन्दा किता 1.4ले बढ्यो होइन, बढे पनि 3 वर्ष भयो। अब आइपिओ जारी भएर फेरि कुर्नु पर्दाखेरि अर्को 3 वर्ष कुर्नु पऱ्यो भन्दा 6.5 वर्ष, झन्डै झन्डै 7 वर्ष, 7 वर्ष कुरेर हालेको लगानीको त्यो 300मा अथवा 400मा बेच्नु पऱ्यो भने त के चाहिँ फाइदा भयो त भने भएन कि, हुँदो रहेछ। ब्याज मात्रैको हिसाब मात्रै आउँछ, अरू आउँदैन कि। त्यो प्रमोटर पनि त्यस्तो निश्चित नभएको कम्पनीको त त्यसको चाहिँ खास खास फाइदा चाहिँ मैले देखिनँ है।
यो बन्दीपुर पनि 3 वर्ष अगाडि त निकै बिग्या थियो, ठ्याक्क आयो आइपिओ।
तपाईँले कत्रो रिक्वेस्ट गरेका थिए मान्छेले, बन्दीपुरवालाले दिइदिनु लिइदिनु भनेर। अब 80 रुपियाँ, 80 कि 100 रुपियाँ हुँदाखेरि अब त्यो नलिएको अब 800-900 होला भने त मैले सपना पनि सोचेको थिइनँ। अब हुन त त्यो कहिलेसम्म खुल्लासम्म त बस्दैन होला त्यो, के चल्ला त्यो मान्छे त टिपेर बाटामा उभिएका मान्छेलाई पनि टिपेर लाँदै चाहिँ नि केबल कार चढाउँदै गरेको छ अरे।
तिन तिन
खोइ
त्यो उनीहरूले बेच्ने बेलासम्म त्यति रेटमा भए त ठिकै हो, नत्र त के काम त नि। अनि लगिङ खोल्ने बेलामा त।
कुन कहाँ अब कुन सुन्नु, अब मैले देखेको
मनोकामना केबल कार चाहिँ होइन चलेको चाहिँ रहेछ कि वास्तवमा मनोकामना जस्तो हुने नि। मन्दिरको पावर छुट्टै भएर चले हो, पर्यटकीय मनोकामनै भेट्न केबल कार चढ्नु ओर्नु मान्छे गएको त होइनन्। अस्ति जाँदा म जाँदाखेरि अफ डेमा पनि तपाईँको बेलुका 4:30 बजीसम्म लाइनै थियो मन्दिर दर्शन गर्नेको, त्यत्रो त भिड भनेपछि त्यत्रो खालको बिजनेस भए पो मजा हुन्छ त। बाटा मान्छे भेटे जतिका चाहिँ नि हाल्दाखेरि पनि चाहिँ नि पैसा नउठ्ने, बिजुली पैसा तिर्नु पुग्दैन भन्नुहोस् यहाँ एकजना सरले, त्यही हो भने त के गर्ने
त्यही पनि त्यो तपाईँको गाडी सही जान्छ त्योमा, त्यो त्यस्तो झन्झट छैन, केही छैन, गाडीमै जान मजा छ। खेलो हो के।
त्यही तरिकाको हो नि। उहाँ बुटोलतिर कामाख्या भन्ने निकालेछन् होइन देउता नयाँ, कहिले होइन इन्डियाको त कामाख्या देवी, त्यस्ता त्यस्ता अखण्ड के अरे अखण्ड आए यहाँ फेरि कस्ता कस्ता मान्छेहरू कस्ता कस्ता देउताको नाम निकालेर अनि केबल कार चढाएपछि कहाँ चल्छ त नि। अब जस्तो पाथिभराको प्रभावले जाने पाथिभरा केबल कार बन्यो भने चल्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
बुटोल बरु बरु पाथिभरा त बब्बाल चल्छ दाइ त्यो, त्यसमा त पाएदेखि प्रमोटर हाल्नु।
अँ पाथिभरा चल्छ हो, पाथिभरा चाहिँ ग्यारेन्टी चल्छ कि, किनभने त्यसको त भ्यालु छ नि यार। त्यो पाथिभराको पावरले चाहिँ कति इच्छा हुँदा हुँदै पनि पाथिभरा नगएका मान्छेहरू केबल कार बनाउनु पनि जान्छन् हेर्नु।
मुक्तिनाथको नि, मुक्तिनाथको बन्दैछ नि यो ठुलो केबल कार।
त्यो 82 किलोमिटर कति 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 किलोमिटर हो त्यो त डर लाग्दो छ त्यो। बाटामा मान्छे फेन्ट खाएर त्यहीँ मऱ्यो भने के गर्ने गुन्डुलुमा।
त्यो बन्दैन दाइ, त्यो बन्दैन, त्यो स्क्याम मात्र हो।
मलेसियाको जस्तो बनाएर चलाउँछन्, चलाउनु त अब।
बन्दीपुर चल्दैन है, अघि कसले गर्नुभयो।
हामी सिङ्गापुरमा नि त्यो उसमा युनिभर्सल स्टुडियोमा आउनु भनेर जबरजस्ती यता ट्राभल एजेन्सीले $73को टिकट भिडाइदियो, तिरेर भरे झरियो, भरे हामी बसेको होटलबाट त्यहाँ आउनलाई $5मा आइँदो रहेछ। के थाहा त्यस्तो गराए त हो चल्ने। अब हाम्रोमा त्यस्तो झुकाउनु सकिँदैन,
अनि सिद्धार्थ केबल कार कस्तो हो?
को जानु त्यहाँ, त्यो थोते बुढो गएर बसेर भयो।
एरियाकोतिर चल्न सक्छ है दाइ, इन्डियाको बोर्डर नजिकै छ, त्यहाँको पपुलेसनले अलिकति फिट गर्न सक्छ।
चलेन चलेन। बुटोलको त्यही हेरेर बिहाहरू चल्छ, इन्डियनहरू आएर बिहे गर्छन् पार्टी गर्छन् भनेर लुम्बिनी प्यालेस रिसोर्टले त्यत्रो लगानी गरे हो। छैन त्यो तपाईँको यति राम्रो छ त्यहाँ त्यो अब अलिअलि आइएनजिओहरूको भरमा, आइएनजिओ एनजिओहरूको कार्यक्रम अलिअलि हुने हुनाले स्टिल अब खर्च थेगेको छैन थाहा छैन, नत्र भनेदेखि त्यही लुम्बिनी प्यालेस रिसोर्टको विगत पत्ला छ कि आउँदैन भने मान्छे।
पहिला पहिला त पहिला पहिला त चल्यो हो त्यो, अहिले चाहिँ अब के छ।
त्यो टिकट लिएर भित्र छिर्नेवाला त्यही हो दाइ पहिले?
र बन्दीपुर।